बाबा।
सो आज चाहिँ हामी चाहिँ हिजो मलाई कसले कविताजीले कसले अरे मलाई मेसेज गर्नुभएको त्यो उस गरिदिने भनेर इमिडिएट न्युबर्नको।
मैले हो म्याम।
ए ओके, ल ठिक छ। सो आज हामी अलिकति त्यो अस्तिकै एबनर्मल लेबरको बाँकी छ त्यो र त्योमा अलिकति कुन थियो हाम्रो ट्विन्स भ्याएर अब सेफालोपेल्भिकमा सिपिटी छ, त्यो सकाएपछि अनि हामी जाउँला है त। आज जान सकिन्छ, थोरै छ, धेरै छैन। ल भन्नुहोस् है त, म यता अर्कोबाट पनि स्लाइड मेरो खोल्छु म्याम। ए ओके, सुन्नुहोस् न, म्युट गरिदिनुहोस् न है विमलाजी हजुरको। सो तपाईँहरूलाई सायद स्याटरडे एक्जाम हो कि केही होला तपाईँहरूको होइन, सरले मलाई क्वेसन्सहरू पठाउने भन्नुभएको छ। सो त्यति बेला सायद तपाईँहरूको त्यति बेला प्र्याक्टिस हुन्छ है क्वेसन। यस्तो हुन्छ कि हेर्नु तपाईँहरूको क्लासेस अब मैले चाहिँ के गर्ने भन्ने हुन्छ कि तपाईँहरू क्वेसन इम्पोर्टेन्ट क्वेसन पनि गराउँ भन्नुहुन्छ, टपिक पनि गराउँ भन्नुहुन्छ। मसँग जम्मा 1.5 आवर हुन्छ दिनमा होइन। हजुरहरूको क्लास त मेरो धन धन 2 घन्टा त 1.5 घन्टाको हुन्छ। सो त्योमा के के गराउने भन्ने हुन्छ क्या। सो त्यसले गर्दाखेरि है गर्दै जाऊँ, हुँदै जान्छ है। नत्र 682002000565। एकैछिन म अर्को यता आइप्याडबाट पनि जोडिदिन्छु है, म स्लाइड हेर्नु मलाई सजिलो हुन्छ। 645867 स्लाइड सेयर गर्छु है त। र हामीले सबै नै सकायौँ, अब रह्यो बाँकी। अनि आज म यो सकाएपछि चाहिँ यसको नोट चाहिँ म तपाईँहरूलाई पठाइदिन्छु है त। ओके, सो अब हामी छौँ सेफालो पेल्भिक डिस्प्रोपोर्सनमा चाहिँ हामी सिपिडीमा छौँ है, जुन चाहिँ कमन क्वेसन पनि हो, आइ पनि रहा हुन्छ, सुनिरह पनि हुन्छ है। तपाईँको आफ्नो फिल्डमा चाहिँ आइरह नै हुन्छ। हाम्रो जो फिल्डमा चाहिँ जो मिडवाइफ्री गर्दै हुनुहुन्छ उहाँहरूकोमा चाहिँ प्रायः सुनिने कुरा नै हो यो है। सो मेरो साउन्ड आएको छ आज? अलिक सानो जस्तो लाग्यो मलाई, मेरै साउन्ड हो, सानो आएको छ। सुन्दो रहेछ। रेगुलर क्लास लिइरहँदा अरू अरू क्लासहरू हुँदाखेरि चाहिँ अनि त्यो बोल्दा बोल्दा गाह्रो हुँदो रहेछ कि। सो त्यसले गर्दा अलिकति साउन्ड होर्स आइरहेछ हो। अलिकति कस्तो आइरहेछ मेरो साउन्ड आज? मलाई आफूलाई चाहिँ एकदम अलिकति उस खाले अर्कै खाले आइरहेछ कि, त्यही भएर तपाईँहरूलाई क्लियर छ मेरो साउन्ड? ठिक छ, स्टार्ट गरौँ। स्टार्ट गर्दा हुन्छ? हुन्छ कि हुँदैन?
हुन्छ म्याम। आज
ल बोल्नु हजुर।
थाकेको जस्तो सुनिरहेको छ, अलिक टायर्ड जस्तो।
अँ, अलिकति यो अलि दिन एकदमै उस भइरह्यो कि। ल, सेफालो पेल्भिक डिस्प्रपोर्सन सिपिडी भनेको चाहिँ के हो भनेको चाहिँ त्यस्तो कन्डिसन हो जहाँ चाहिँ फिटलको हेड र आमाको जुन बडी अथवा पेल्भिसको साइज छ त्यो चाहिँ के हुँदैन, प्रपोर्सनल हुँदैन, डिस्प्रपोर्सन हुन्छ क्या, मेल खाँदैन है। अनि यो एएचडब्लु अनमी र एएचडब्लु छुट्टै हो।
यहाँ म्याम सबैजनालाई मिक्स गरिदिनु भएको छ होला क्या, सबैजना एएसडब्लुहरू पनि हुनुहुन्छ होला, नयाँ एडमिसनहरू पनि जस्तो लाग्यो मलाई। हामी त कोसीको एक सेकेन्ड पेपरलाई फोकस गरेर गर्ने भन्नुभएको थियो इभिनिङमा, अब मर्निङमा चाहिँ रेगुलर क्लास जाने भन्नुभएको थियो। अब सबैजना हुनुहुन्छ जस्तो लाग्यो मलाई।
ए, त्यही त, घरि कसले के टपिक भन्दै हुनुहुन्छ, यस्तो गरेर झन् मलाई पो कन्फ्युजन हुन्छ कि कुन गराउने गराउने हुन्छ। त्यही भएर रेखाजी कुन भन्नुभएको? तपाईँ अनमी हो कि कुन हो? एएनएम होइन तपाईँ? ओहो। विमलाजी, हजुरको त माइक अफ गर्नुपर्ने रहेछ त, साह्रै ठुलो गीत आयो, यसो त क्लास डिस्टर्ब हुन्छ नि है। सो ओके, सो हामी अनमीकै नै क्लास गरिरहेछौँ है। यो सबैलाई मिल्ने नै हो, मिडवाइफ्रीको हो यो। त्यो सेफालोफेल मिडवाइफ्री अफ the अब्सटेट्रिकको हो। सो त्यो तपाईँहरूलाई नि मिल्ने नै हो यो टपिक है। सो ओभरअल सबैलाई मिल्ने टपिक हो यो। सो सेफालोपेल्भिक डिस्प्रपोर्सन भनेको चाहिँ एउटा त्यस्तो कन्डिसन हो जहाँ चाहिँ फिटलको हेड हाम्रो हुँदैन। तपाईँहरूको कसरी हुँदैन तपाईँहरूको करिकुलम? ए भगवान्, यो दुइटा मिक्स भएर अब कसको हुन्छ कसको हुँदैन। एकचोटि मलाई करिकुलम कसको, तपाईँको कुनको हो तपाईँ? के भयो रेखाजी, तपाईँ कुनको कोशीको, गण्डकीको, के को हो तपाईँ? कोशीको। ओके, कोशीको। अनि अस्ति मलाई यहाँ पढाउनु भएको तपाईँले चाहिँ रेखाजी होइन, ए कविताजी, तपाईँले मलाई के को करिकुलम पठाउनु भएको अस्ति?
एएनएमको म्याम त्यो।
अनि यहाँ चाहिँ अनि उहाँहरूको चाहिँ हुने, उहाँहरूको नहुने कसरी हुन्छ?
उहाँहरूको एएसडब्लुको हुँदैन होला नि, एएसडब्लु भनेको अर्कै सिएमईहरू।
ए अब अब त्यसमा त के कसरी गर्ने त त्यसरी त अब।
खै सरले कन्टिन्यू क्लास लानु भन्नुभएको होला होइन हजुरलाई, के के भन्नुभएको?
मेरो त तपाईँहरू यहाँ मलाई कुन कुन छुटेको छ, मेरो कन्टिन्यू क्लास अहिले छैन भयो, कन्टिन्यू क्लास त छ, तर मलाई यहाँ छुटेकोहरूको मात्रै दिनुभएको छ कि लिस्ट, त्यो लिस्टको मात्रै हो मैले लिने क्लास अहिले है।
हजुर। हजुर। उम्,
सिरियल वाइज टपिक गएको छैन है अहिले, जसको त्यो टपिकहरू छुटेको छ त्यो टपिकको लिस्ट दिनुभएको छ मलाई, त्यो टपिकको मात्रै लिइरहेको छु है मैले अहिले है।
उम्, हुन्छ म्याम।
त्यो मैले करिकुलम वाइज सिरियल वाइज गएको छैन है अहिले, तपाईँहरू सबै स्योर के अरे कन्फर्म हुनु होला। अहिले चाहिँ जुन जुन टपिकहरू जस्तै अब यो सेफालोपेल्भिक भन्नुभयो, अनि तपाईँहरूले हिजो मलाई एसेन्सियल केयर भयो त्यो इमिडिएट न्यु बोर्न केयर गराइदिनु भन्नुभयो होइन, जुन जुन छुटेको थियो त्यो, अनि त्यसपछि अब केयर अफ डेथ बडी रहेछ बाँकी होइन। सो त्योहरू कुन कुन मलाई लिस्ट पठाउनु भएको छ यहाँ सरले, मैले त्यसको मात्रै के क्लास लिइरहेको छु है, मैले अरू लिएको छैन है अहिले। सो क्लियर हुनु होला है त। त्यसले गर्दा सेफालोपेल्भिक डिस्प्रपोर्सनको मा नै जाउँ, हामी कन्टिन्यू गरौँ। सो यो चाहिँ के हो, कन्डिसन हो जहाँ चाहिँ फिटल हेड अथवा बडी is to large अथवा the mother's pelvis is too small, आमाको पेल्भिस चाहिँ एकदमै सानो हुन्छ र बच्चाको टाउको चाहिँ एकदम ठुलो हुन्छ, जसले गर्दाखेरि चाहिँ नर्मल डेलिभरीलाई चाहिँ के गराउँछ, गाह्रो गराउँछ भने त्यसलाई चाहिँ के भनिन्छ, सिपिडी अथवा सेफालोपेल्भिक डिस्प्रपोर्सन भनिन्छ है। सो सेफालोपेल्भिक डिस्प्रपोर्सन सिम्पली भन्नुपर्दा, साधारण रूपमा भन्नुपर्दा बच्चाको टाउको वा शरीर चाहिँ आमाको जुन पेल्भिस छ त्यसको तुलनामा चाहिँ उसको कम्पेयरमा चाहिँ के हुन्छ, आमाको पेल्भिस चाहिँ के हुन्छ, सानो हुन्छ, जसले गर्दाखेरि बच्चालाई चाहिँ नर्मल डेलिभरी हुनको लागि, डेलिभरी बाहिर निस्किनको लागि चाहिँ गाह्रो बनाउँछ भने त्यसलाई चाहिँ सेफालोपेल्भिक डिस्प्रपोर्सन भनिन्छ है त। सो अर्को कज, हजुर के भन्दै हुनुहुन्छ रेखाजी, भन्नुहोस् त। रेखाजी हात रेज गर्नुभएको छ, भन्नुहोस्। रेखाजी। रेखाजी, हजुरले ह्यान्ड रेज गर्नुभएको थियो, केही थियो क्वेसन? ओके, त्यसो भए अगाडि बढौँ है त। खै क्वेसन केही थियो रेखाजी हजुरको? अनम्युट गर्न मिल्छ, अनम्युट गर्नुहोस् न। के ह्यान्ड रेज गर्नुभएको थियो, भन्नुहोस् त। हजुर बोल्नुहोस् न, बोल्नुहोस्। त्यो रेखाजी तपाईँको म्युटै छ कि तपाईँको भिडियो मात्रै अन छ, म्युटै छ। ल मैले यहाँ तपाईँलाई आक्स टु अनम्युट गरेको छु, थिच्नुहोस् त त्यहाँ।
खै बोल्नु हुँदैन, के हो के हो? तपाईँहरू सबैले क्यामेरा अन गर्नुहोस् न है। त्यो क्लासमा भएको नभएको थाहा नै नहुने। सो बोलिरहनु, भिडियो अन भइरहेछ, कोही हात रेज गर्नुभएको छ, क्वेसन भन्नुहोस् न भन्दाखेरि भन्नु हुँदैन है। ल, अब त्यसो अगाडि नै बढौँ नभन्ने भए। सो कजेसमा, कारणहरूमा सिपिडी हुनुको कारण भनेको सिम्पली थाहा नै छ होइन, लार्ज फिटस, बच्चा ठुलो भएको कारणले गर्दाखेरि, जुन चाहिँ बच्चा चाहिँ नर्मल भन्दा चाहिँ बढी वेट भएको हुन्छ होइन, जसको कारणले गर्दाखेरि चाहिँ उसलाई के हुन्छ, सिपिडी अथवा सेफालो पेल्भिक डिस्प्रपोर्सन हुने कारण हुन्छ। बच्चाको तौल ठुलो भएका कारणले गर्दा आमाको पेल्भिस सानो हुँदा अनि आमाकोमा चाहिँ म्याटर्नल पेल्भिस चाहिँ सानो हुनु चाहिँ त्यसको कारण हो है सिम्पली। अर्को भनेको म्याल प्रेजेन्टेसन र म्याल पोजिसन भयो भने, बच्चाको पोजिसनहरू ब्रिच प्रेजेन्ट। कसको माइक अन छ, प्लिज अफ गरिदिनुहोस् न है, क्लास डिस्टर्ब हुन्छ क्या यसरी। आफूलाई बोल्नुपर्ने बेलामा चाहिँ अन गर्नुहोस्, अरू बेला चाहिँ प्लिज अफ गरिदिनुहोस् न है। सो म्याल प्रेजेन्टेसन अथवा म्याल पोजिसन भनेको चाहिँ डेलिभरीको बेलामा चाहिँ यदि पोजिसनहरू चाहिँ जस्तै ब्रिच प्रेजेन्टेसन, फेस प्रेजेन्टेसनहरू छ होइन, अक्सिपिटो पोस्टेरियरहरू छ, अस्ति हामीले पढेको थियौँ नि पोजिसनको बारेमा, त्यस्तो पोजिसनहरू छ भने त्यो बेलामा पनि के हुनसक्छ, सेफालोपेल्भिक डिस्प्रपोर्सन हुनसक्छ है, किनकि त्यसले अलिकति एरिया अथवा आफूले हुनुपर्ने भन्दा ठाउँ धेरै ओगटेको हुन्छ, जसले गर्दाखेरि म्याल प्रेजेन्टेसन हुने चान्सेस है। भने अर्को भनेको फिटलमा एबनर्मालिटिज, बच्चामा चाहिँ कुनै पनि असामान्यताहरू छ भने, एबनर्मल छ भने, जस्तै हाइड्रोसेफालस भन्ने बित्तिकै उसको हेडमा के हुन्छ, पुरै फ्लुइडले भरिएको हुन्छ नि त, जसले गर्दा हेडको साइज के हुन्छ, ठुलो हुन जान्छ। त्यसले गर्दा आमाको पेल्भिक साइज नर्मल साइजको हुँदा पनि त्यसले गर्दा बच्चाको फिटसको टाउको ठुलो भएका कारणले गर्दाखेरि चाहिँ के हुन्छ, हेड साइज इन्क्रिज भएको कारणले गर्दा सिपिडी हुन जान्छ है। सो अर्को साइन एन्ड सिम्टम्स के के हुन्छ, सिपिडी हो भनेर कसरी बुझिने भन्दाखेरि चाहिँ लेबर लामो हुन्छ, प्रोग्रेसै हुँदैन है, लेबर राम्रोसँग प्रोग्रेस हुनै पाउँदैन, धेरै बेरसम्म लागिरहन्छ। अर्को व्यथा लामो हुन्छ। अर्को भनेको स्लो सर्भाइकल डाइलेसनमा चाहिँ पाठेघरको जुन मुख छ, त्यो पाठेघरको मुख चाहिँ ढिलो खुल्ने हुन्छ है। अनि त्यसपछि अर्को भनेको, ल मैले भनिरहेको छु, कस्तो माइक छ। रन्जुजीको जस्तो लाग्यो मलाई, रन्जु सापकोटा, रन्जु सापकोटाजी म्युट, ल मैले गरिदिएँ, मिल्दो रहेछ धन्न। सो फेलर, तपाईँहरूलाई माइक अन अफ होइन हेर्नुहोस् कि बोल्ने बेलामा अफ अन गर्नुहोस् होइन, माइक बोल्नुहोस्, बोल्न नै तपाईँलाई माइक अन गर्न दिएको हो, गर्नुहोस्। अनि अरू बेला तपाईँहरूलाई जब चाहिँदैन त्यति बेला अफ गरिदिनु होला कि क्लास डिस्ट्र्याक्ट हुन्छ है। सो अर्को भनेको चाहिँ स्लो सर्भाइकल डाइलेसनमा चाहिँ पाठीघरको मुख चाहिँ ढिलो खुलेको हुन्छ है। अनि अर्को फेलर र फिटल डिसेन्टमा चाहिँ बच्चा चाहिँ तल झर्दै झर्दैन, किनकि पेल्भिसको जहाँबाट उसको टाउको झरेर निस्किनु पर्ने हो त्यो ठाउँै साँघुरो भइसकेपछि त तल झर्ने सम्भवै छैन होइन। So failure of fetal descent भनेको बच्चा तल झर्दैन भने। अर्को भनेको स्ट्रङ कन्ट्र्याक्सन छ तर प्रोग्रेसै छैन, बल आमालाई बल आइरहेको छ होइन, माथिबाट बल आइरहेको छ, युटेरसमा आएको छ, तर पनि घरै खुल्न सकेको छैन राम्रोसँग, बच्चाको टाउको प्रेजेन्टिङ पार्ट चाहिँ देखिएकै छैन भने त्यसलाई चाहिँ के भनिन्छ, हामीले चाहिँ सिपिडी भयो कि भनेर, प्रोभाबिलिटी भयो कि भनेर हामीले के गर्न सक्छौँ, शङ्का गर्न सक्छौँ। भने अर्को भनेको एक्सेसिभ मोल्डिङ। मोल्डिङ भनेको के हो, बच्चाको टाउको मोल्डिङ भन्ने थाहा छ तपाईँहरूलाई? यहाँ हाम्रो छ नि एक्सेसिभ मोल्डिङ भनेको छ नि। सो मोल्डिङ भनेर हुन्छ नि होइन, यहाँ हेर्नुहोस् त, यो मोल्डिङ छ नि, यो मोल्डिङ, यो मोल्डिङ। सो यो मोल्डिङ भने हजुर।
ओभर Overlapping of suture.
है, सुचरहरू हुन्छ नि, त्यो सुचरहरू चाहिँ के हुन्छ, ओभरल्याप हुन्छ, माथि एकअर्कामा हुन्छ, जसले गर्दाखेरि चाहिँ हड्डीहरू जुन टाउको हड्डी अथवा सुचरहरू हुन्छ त्यो चाहिँ एकअर्कामाथि चाहिँ ओभरल्याप अथवा चढ्ने काम गर्छ भने त्यो भयो हुन भएको कारणले गर्दा पनि के हुनसक्छ, सेफालो पेल्भिक डिस्प्रपोर्सन भएको हुनसक्छ। भने अब यसलाई कसरी डायग्नोसिस गर्ने त, कसरी थाहा पाउने त भन्दाखेरि मेन भनेको थाहा पाउने उपाय भनेको नै क्लिनिकल एसेसमेन्ट हो है। क्लिनिकल एक्जामिनेसन गरेर, पेल्भिकको एक्जामिनेसनहरू गरेर, भिडियो एक्सरेजहरू हेरेर चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। भने फिटलको साइज पहिला नै हामीले वेटहरू हेर्दाखेरि जेस्टेसनल एज अनुसार वेट अलि नै धेरै छ कि होइन, पहिला नै थाहा हुन्छ नि त हामीलाई वेटहरूमा होइन, बेबीको वेट कति छ के छ भनेर। सो त्यस्तो छ भने चाहिँ नर्मल डेलिभरीहरूमा चाहिँ पुस नगर्ने क्या, हामीले नर्मल फोर्स नगर्ने, सिएसतिर जाने गर्न मिल्यो, होइन? सो अर्को अल्ट्रासाउन्ड एक्जामिनेसनबाट हामीले थाहा पाउन सक्यौँ भने लेबरको प्रोग्रेस कतिको भइरहेछ, त्योबाट पनि जति हुनुपर्ने हो त्यही आधारमा भएको छैन भने त्यहाँ त्यही अनुसार चाहिँ अब हामीले के भन्नु पर्यो, अब यो प्रोलङ लेबर हो भने चाहिँ के कारणले हो त भन्दाखेरि एउटा सिपिडी पनि भयो भयो त्यसका कारणले गर्दाखेरि सिपिडी भयो कि भन्ने कुरा चाहिँ हामीले लेबर प्रोग्रेसको तर्फबाट पनि हामीले पत्ता लगाउन सक्छौँ है त। सो यसमा देखिने कम्प्लिकेसन्सहरू, जटिलताहरू भनेको चाहिँ आमामा देखिने भनेको चाहिँ त्यही नै हो, लामो समयसम्म लेबर हुन्छ, गाह्रो हुन्छ, होइन? जसले गर्दाखेरि एकदमै थकान हुन्छ, एक्जसन हुन्छ उहाँहरूलाई, होइन? भनेपछि अर्को चाहिँ स्ट्रङ कन्ट्र्याक्सन आउँछ भनेर भनेको थियौँ नि, होइन? तर पनि प्रोग्रेस सर्भाइकल अस खुल्याएको छैन तर स्ट्रङ कन्ट्र्याक्सन आइरहेको छ भने जसले गर्दाखेरि चाहिँ जुन युटेरस छ, हाम्रो पाठेघर छ, त्यो चाहिँ के हुनसक्छ, फुट्ने अथवा रप्चर हुने चान्सेस पनि हुन्छ है। भने अर्को भनेको चाहिँ पोस्टपार्टम हेमोरेज, प्रसवपछि चाहिँ अत्याधिक चाहिँ रक्तस्राव पनि हुने गर्न सक्छ भने अर्को भनेको इन्फेक्सन चाहिँ आमालामा चाहिँ देखिन सक्छ है। भने फिटलमा देखिन सक्ने भनेको है हामीले मोल्डिङहरू भएको थियो नि त, सुचरहरू चाहिँ एकअर्कामा माथि ओभरल्याप भएको थियो, त्यो भनेको चाहिँ बर्थ इन्जुरीहरू हुनसक्छ कि चोटपटकहरू जस्तो लाग्न सक्छ। धेरै बेरसम्म बच्चाको टाउको चाहिँ आमाको त्यो सर्भिक्समा अड्किरहेको छ भने पनि त्यहाँ चाहिँ हाम्रो के हुनसक्छ, बर्थ इन्जुरिजहरू चाहिँ देखिन सक्छ। भने अर्को भनेको फिटल लामो समयसम्म भित्र बसिराख्दाखेरि चाहिँ उसलाई चाहिँ अक्सिजनको कमी भएका कारणले गर्दा बच्चा चाहिँ फिटल डिस्ट्रेसमा जान सक्छ है। भने अर्को भनेको बर्थ एस्फिक्सिया भनेको चाहिँ जन्मने समयमा चाहिँ उहाँको चाहिँ एयरवेमा केही ब्लकेज भएका कारणले गर्दा, होइन, उहाँलाई चाहिँ ब्रिदिङमा चाहिँ बच्चालाई चाहिँ डिफिकल्टीहरू हुनसक्छ भने कुनै केसेसमा फिटल डेथ पनि हुनसक्छ सिभियर केसेसहरूमा। सो फिटलमा देखिने कम्प्लिकेसन्स भनेको यही नै हो, एउटा इन्जुरीहरू भयो, एउटा बच्चा फिटल डिस्ट्रेसमा जान सक्छ, अर्को बर्थ एस्फिक्सिया हुनसक्छ र अर्को भनेको इभन डेथ पनि हुनसक्छ भनेर बुझ्नु पर्यो है त। सो यसलाई कसरी म्यानेज गर्ने, सेफालोपेल्भिक डिस्प्रपोर्सनलाई, सिपिडीको व्यवस्थापन कसरी हो भन्दाखेरि चाहिँ अर्ली डायग्नोसिस एन्ड असेसमेन्ट है। अर्ली डायग्नोसिस एन्ड असेसमेन्टमा तपाईँले के गर्नु पर्यो भन्दा म्याटर्नल पेल्भिस र मूल्याङ्कन गर्ने है। अर्को भनेको फिटलको साइज र त्यसको प्रेजेन्टेसन कस्तो छ, होइन, बच्चा कसरी बसेको छ त्यो आधारमा, किनकि हाम्रो एउटा रिजन त सिपिडी गराउनुको एउटा रिजन त माल प्रेजेन्टेसन पनि त हो नि, होइन? सो त्यसले गर्दाखेरि सुरुमै तपाईँले प्रेजेन्टेसनहरू प्रपरली हेर्नुभयो भने तपाईँहरूले नर्मल डेलिभरीको बेलामा डिफिकल्टी नै हुँदैन। तपाईँलाई थाहा हुन्छ बटक्स प्रेजेन्टेसन भएको हो कि अक्सिपुट भएको हो कि कुन चाहिँ भएको हो, होइन? त्यही अनुसार चाहिँ हामीले अर्ली डायग्नोसिस गरेर त्यही अनुसार असेस गरेर हामीले ट्रिटमेन्ट त्यही अनुसार अगाडि बढाउन सक्छौँ भने सिपिडीको जोखिम चाहिँ पहिचान गर्ने चाहिँ हामीले चाहिँ के गर्छौँ, अर्ली डायग्नोसिसमा गऱ्यौँ भने यसले चाहिँ केही हदसम्म चाहिँ हामीले सिपिडीको म्यानेजमेन्ट गर्न चाहिँ सक्छौँ है त। भने नेक्स्ट भनेको रेगुलर मोनिटरिङ अफ लेबर, लेबरको प्रोग्रेस कति छ, होइन? पहिला पो पार्टोग्राफ थियो, अहिले चाहिँ लेबर केयर गाइडलाइन्स छ, तर पनि हामीले पार्टोग्राफ नभए पनि लेबर केयर गाइडलाइन्समा पनि हामीले लेबरको प्रोग्रेसहरूलाई चाहिँ हामीले निगरानी गरिराख्न सक्छौँ है। जसमा चाहिँ हामीले सर्भाइकल डाइलेसन कति भएको छ, फिटलको डिसेन्ट भएको छ कि छैन, बच्चा तल झराएको छ कि छैन, होइन, युटेराइन कन्ट्र्याक्सन कति कति अवधिमा आइरहेको छ, कतिको स्ट्रङ आइरहेको छ भनेर ओभरअल सबै मोनिटर गर्ने चाहिँ हामीले केमा गर्छौँ, लेबरको टाइममा प्रोग्रेसको बेलामा चाहिँ हेर्छौँ, जसले गर्दा हामीलाई चाहिँ इजिली चाहिँ असेस गर्न सजिलो हुन्छ। यदि time to time cervical dilation भएको छैन, कन्ट्र्याक्सन स्ट्रङ आउँदा पनि सर्भाइकल डाइलेसन भएकै छैन, फिटल डिसेन्टै भएको छैन भने हामीले चाहिँ सिपिडी हो कि भनेर चाहिँ के गर्न सक्छौँ, मूल्याङ्कन गर्न सक्छौँ है। भने अर्को काम हामीले गर्न सक्ने भनेको चाहिँ फिटलको कन्डिसन हेर्ने है। हामीले अहिले फिटलको कम्प्लिकेसनमा के दिएको थियौँ भन्दा फिटल डिस्ट्रेसमा जान सक्छ, एस्फिक्सियामा जान सक्छ भनेको थियौँ। सो त्यसका कारणले गर्दाखेरि हामीले चाहिँ कन्टिन्युसली फिटलको हार्ट रेट कति छ भनेर चाहिँ जाँच गर्नुपर्ने हुन्छ र फिटल डिस्ट्रेसका लक्षणहरू पनि पहिचान गर्नुपर्ने हुन्छ। फिटल डिस्ट्रेसका लक्षणहरू के के होलान्? के हुन्छ फिटल डिस्ट्रेसका लक्षणहरू? फिटल डिस्ट्रेसमा गएको छ भन्ने कुरा कसरी थाहा हुन्छ? भन्नुहोस्। भन्नुहोस् न। खै कस भन्नु आएको छ के हो?
ओके, भन्नुहोस् भन्नुहोस्। है, ओके। सो के हुन्छ भन्दा फिटल मुभमेन्ट चाहिँ के हुन्छ, ड्रप हुन्छ अथवा डिक्रिज हुन्छ कि बच्चाहरू मुभमेन्टको धेरै गर्न गर्दैन, होइन? अर्को भनेको भजाइनल ब्लिडिङहरू पनि देखिन सक्छ, होइन? मेकोनियमहरू नि स्टेनियम मेकोनियमहरू चाहिँ के अरे ग्रिन अथवा ग्रिनिस ब्राउन अथवा डार्कहरू देखिन सक्छ। एफएचएसहरू इन्क्रिज हुन्छ, होइन? एबनर्मल फिटल हार्ट साउन्डहरू हुन्छ। कहिले चाहिँ एकदम स्लो पनि हुनसक्छ, एकदम टु फास्ट पनि हुनसक्छ है। दुवै नै हुन्छ भने एकदमै एम्नियोटिक फ्लुइड पनि एकदमै लिटल हुँदै जान्छ अनि म्याटर्नललाई फिभर अथवा इन्फेक्सन्सहरू आउँदै जान्छ कि। सो यसरी चाहिँ हामीले चाहिँ बच्चा चाहिँ फिटल डिस्ट्रेसमा गएको छ भन्ने कुरा चाहिँ पहिचान गर्न सक्छौँ भने सपोर्टिभ केयरमा चाहिँ हामीले दिन सक्ने भनेको चाहिँ आइभी फ्लुइडहरू, होइन, आरएलहरू दिन्छौँ हाइड्रेसनहरू कायम राख्नको लागि, किनकि एकदम एक्जस्टेड हुन्छ, होइन, अनि उसलाई डिहाइड्रेट पनि भइरहेको हुन्छ, त्यसले गर्दा पेन पनि भइरहेको हुन्छ, जसको लागि पेन म्यानेज गर्नेहरू म्यानेजमेन्टहरू पनि गरिरहेको हुन्छौँ हामीले। अनि आमालाई चाहिँ इमोसनल र रिअस्योरेन्सहरू हुन्छ, ठिक हुन्छ भनेर चाहिँ हामीले रिअस्योरेन्सहरू पनि दिइराख्ने चाहिँ हाम्रो के हो, म्यानेजमेन्टमा पर्छ है त। सो अर्को भनेको म्यानेजमेन्ट हामीले सिपिडी भइराख्यो भने अर्को डेफिनेटिभ म्यानेजमेन्ट गर्ने म्यानेजमेन्ट भनेको नै सिजरियन सेक्सन हो, सिएस हो है। सो यसमा चाहिँ सिभियर सिपिडी छ, गर्नै सक्ने छैन नर्मल डेलिभरी भने हामीले के गर्छौँ? सिएस गर्छौँ। र लेबर प्रोग्रेस नभएमा चाहिँ के के बेलामा गर्छौँ सिएस? जब लेबर प्रोग्रेसै भएको छैन, लेबर अब्स्ट्रक्टेड छ है, फिटल डिस्ट्रेसमा गइसकेको छ भने हामीले चाहिँ इमिडिएटली के गर्छौँ? सिएस गर्छौँ। भने हामीले चाहिँ कुनै पनि कम्प्लिकेसन हुन सक्नलाई चाहिँ हामीले कसरी रोकथाम गर्छौँ भन्दा चाहिँ प्रोलङ लेबरलाई रोकेर, मेटर्नल एक्जसन, आमालाई थकानहरूलाई रोक्ने कोसिस गरेर, पिपिएचलाई हुन नदिएर, पोस्टपार्टम हेमोरेज हुन नदिएर, इन्फेक्सनहरू रोकेर अथवा फिटललाई बर्थको बेलामा हुने इन्जुरी, ब्रिदिङ डिफिकल्टीहरूलाई चाहिँ जोगाएर चाहिँ हामीले चाहिँ ओभरअल कम्प्लिकेसन्सहरू चाहिँ सिपिडीबाट आउने कम्प्लिकेसन्सहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ? प्रिभेन्ट गर्न सक्छौँ है त। ल, यो एबनर्मल लेबरमा भएकोहरू चाहिँ यति नै हो है। तपाईँहरूको करिकुलमको त्यो एबनर्मल लेबर छ, त्यो एबनर्मल लेबरमा भएको चाहिँ यही नै हो। सो केही प्रब्लम छ एबनर्मल लेबरमा हेर्दा? केही छ? केही छ? अगाडि बढौँ अर्कोमा। मैले त्यो उस केमा राखेँ टपिक? तपाईँले कुन भन्नु थियो? Birth preparedness and complication readiness पनि हो के अरे कविताजी? बर्थ प्रिपेयर्डनेस हो कि होइन कि कुन एसेन्सियल मात्रै हो?
हुन्छ म्याम, एसेन्सियल मात्रै। अर्को त्यो भ्यायो भने त्यो birth preparation complication readiness पनि गराइदिनु, नत्र भए हुन्छ। इमिडिएट न्युबर्न केयर र एसेन्सियल न्युबर्न केयर।
ओके, मैले अहिले भर्खर स्लाइड दिएको थिएँ, आएको कहाँ राखेँ मैले स्लाइड पनि? यति धेरै पावर पोइन्ट भएर होला, यो नोट्सहरू धेरै भएर म त अलमल यहाँ यता हेर्छु यता हुन्छ, कुनमा राख्छु राख्छु मैले नि। ओके।
हामीलाई पनि त्यस्तै हुन्छ, यहाँ आएको एउटा एउटा आउँछ, कुनमा छ कुनमा छ, खोज्दा खोज्दा हुन्छ।
गाह्रो हुन्छ यहाँ स्लाइड यति धेरै आफूले बनाएको हुन्छ किन क्लासहरू किचिङ किचिङ हुन्छ, होइन? सो त्यसले गर्दा ट्याक ट्याक बनाएको हुन्छ अनि कहाँ जान्छ जान्छ। ओके, न्यु बोर्न केयरमा जाउँ हामी। अर्को चाहिँ मैले केमा राखेको छु? अहिले भर्खर मैले हेरेर न त हेरेको थिएँ कि यहाँ रहेछ स्लाइड भनेर हेरेको थिएँ, भर्खर आफैले कहाँ पुर्याएँ।
तेरिका, यो चाहिँ एसेन्सियल स्टेप्स भयो। यो चाहिँ आठवटा स्टेप्स भयो। अर्को एसेन्सियलको मेरो दिमाग नचल्या हो कि? ल, एक मिनट दिनुहोस् ल, एक मिनट। न्युबर्न के यो भयो, एउटा एन्टाइटल हुनुपर्ने। सो यसमा नि होला। अरे, न्युबर्न एसेन्सियल स्टेप्स यहाँ छ। ओके, यो हेर्दै जाउँ भने त्यसपछि पहिला एसेन्सियल स्टेप्समा जाउँ, अनि त्यसपछि हामी अर्कोमा हेर्छु। म कहाँ राखेँ स्लाइड पनि, के भयो होला दिमाग। ल, सो न्यु बोर्न केयर आयो होइन तपाईँहरूलाई त्यहाँ slide? So new born care अन्तर्गत रहेर त्यो रहनेछ। सो न्यु बोर्न केयर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यस्तो केयर हो जुन चाहिँ हामीले चाहिँ बेबीलाई चाहिँ इमिडिएटली बर्थ पछि चाहिँ प्रोभाइड गर्छौँ होइन। During the first 28 days of life, उसको चाहिँ जन्मिएदेखि बच्चा 28 दिनको नभएसम्म हामीले जुन पनि केयरहरूलाई इमिडिएटली प्रोभाइड गरेका छौँ, त्यो केयरहरू चाहिँ के हो? न्यु बोर्न केयर हो। के को उद्देश्यले हामीले न्यु बोर्न केयर प्रोभाइड गरिरहेछौँ भन्दाखेरि चाहिँ उसको राम्रो विकास होस्, ऊ राम्रोसँग सर्भाइभ गरोस् होइन, रोगसँग राम्रोसँग लडोस् र कम्प्लिकेसन्सहरू हुन नपाओस्, प्रिभेन्ट होस् भनेर चाहिँ हामीले चाहिँ न्यु बोर्न केयर चाहिँ गर्ने गर्छौँ। सो नवजात शिशुको स्याहार भनेको चाहिँ के रहेछ? ऊ जन्मेपछि पहिलो 28 दिनसम्म नियोनेटल अवधि जुन छ, त्यो अवधिभित्र चाहिँ बच्चालाई दिइने स्याहार हो, जसले चाहिँ उसको जीवनलाई चाहिँ रक्षा अथवा विकास अथवा रोगहरूबाट चाहिँ बचाउने काम चाहिँ गरे हुन्छ है। सो न्यु बोर्नमा डेन्जर साइन्सहरू हामीले के के देख्छौँ भन्दाखेरि चाहिँ मेजर डेन्जर साइनहरू भनेको चाहिँ एकदमै पुवर फिडिङ है, जसको कारण हस्पिटल लानुपर्ने स्थिति हुनसक्छ। जुन भनेको चाहिँ पुवर फिडिङ, बच्चाले दुधै चुसेको छैन, दुधै खान सकेको छैन भने त्यसको कारण पनि बच्चा हामीले के सोच्नुपर्छ? डेन्जर साइन सोच्नुपर्छ। अर्को भनेको बच्चा एकदम सुस्त छ है, सुतिराख्ने त सुत्ने त सुत्ने नै हुन्छ, तर अत्याधिकै सुत्ने, नरुने, रुँदै नरुने, बेहोस जस्तै हुने होइन, त्यो एकदमै सुस्त छ भने हामीले त्यति बेला पनि हामीले के गर्न सक्छौँ? हाई रिस्क हो, डेन्जर साइन हो भनेर बुझ्न सक्छौँ। र यदि बच्चालाई फिभरहरू 38 डिग्री सेल्सियसभन्दा बढी आएको छ अथवा हाइपोथर्मिया छ भने पनि डेन्जर साइन हो। अर्को डेन्जर साइन भनेको एकदम फास्ट ब्रिदिङ, उसको ब्रिदिङ चाहिँ more than 60 per minute breathing छ भने हामीले के गर्नु मिल्छ? डेन्जर साइन सोच्नुपर्छ। अर्को चेस्ट इन्ड्रलिङ भनेको छाती चाहिँ भित्र सास फेर्दाखेरि स्वाट्ट भित्र तानिने जस्तो देखिन्छ कि बच्चाको। सो त्यस्तो देखिन्छ भने त्यो पनि एउटा डेन्जर साइन हो। र अर्को भनेको कन्भल्जन है, झट्का आउनु, अनि छाला र आँखाहरू पहेँलो हुँदै जानु, जन्डिस हुनसक्छ होइन। अर्को भनेको अम्बेलिकल, उसको अम्बेलिकल रिजनहरूमा चाहिँ इन्फेक्सन्सहरू, नालहरू रातो पसहरू भनेको चाहिँ त्यो पिपहरू आउने हुनसक्छ होइन। अर्को भमिटिङ, जे पनि खाएको छ भमिट गरिदिरहेको छ, निकालिदिरहेको छ, बारम्बार बान्ता गरिरहेको छ होइन, त्यो अथवा पखाला लगाइरहेछ भने चाहिँ हामीले बच्चालाई चाहिँ हस्पिटल कुदाउनु पर्ने हुन्छ। र अर्को भनेको चाहिँ बडी चाहिँ एकदम ब्लुइस छ, साइनोसिस के निलो, शरीर निलो भएको छ भने अक्सिजनको कमी भयो कि भन्ने सोचेर हामीले चाहिँ हस्पिटल चाहिँ लैहाल्नुपर्छ डेन्जर साइन भनेर है त। सो हाम्रो चाहिँ जुन एट स्टेप छ, हामीले चाहिँ इमिडिएटली चाहिँ न्यु बोर्नलाई चाहिँ एट स्टेप्सहरू चाहिँ फलो गरेर चाहिँ हामीले के गर्छौँ? न्यु बोर्न केयर चाहिँ गर्छौँ। यो भनेको तपाईँहरू कन्फ्युज हुनुभएको भनेको चाहिँ सायद इमिडिएट र एसेन्सियलमा कन्फ्युज हुनुभएको होला। इमिडिएट केयर भनेको चाहिँ इमिडिएटली क्या, तपाईँले बेबी रिसिभ गरिसकेपछि जुन जुन केयरहरू, स्टेप्सहरू फलो गर्नुहुन्छ, त्यो चाहिँ इमिडिएट न्यु बोर्न केयर हो है। भने एसेन्सियल भनेको चाहिँ उसको अवधिभरि उसलाई चाहिने केयरहरू तपाईँले इमिडिएटली।
पनि हो, इन्क्लुडिङ के इमिडिएटलाई इन्क्लुड गरेर बच्चा न्युनेटको एजसम्म उसको टाइम पिरियड छ नि, त्यो बेलासम्म अथवा न्यु बर्न रहिन्जेलसम्म नै उसलाई जुन जुन केयरहरू तपाईँले प्रोभाइड गर्नुहुन्छ, त्यो चाहिँ एसेन्सियलमा पर्छ है। इमिडिएट भनेको चाहिँ इन्स्ट्यान्टली तपाईँले बेबी रिसिभ गर्ने बित्तिकै जुन पनि स्टेप्स गर्नुहुन्छ, त्यो चाहिँ इमिडिएटमा जान्छ भने बच्चालाई चाहिने केयरहरू के के प्रोभाइड गर्नु भएको छ, त्यो चाहिँ केमा जान्छ? एसेन्सियलमा जान्छ, इन्क्लुडिङ इमिडिएट है। इमिडिएट पनि इन्क्लुड हुन्छ कि एसेन्सियलमा चाहिँ है।
म्याम।
हजुर।
के अरे, एसेन्सियल न्युबर्न केयर भनेर आयो भने अब यो पनि लेख्नु?
अँ, यो दुवै नै हुन्छ। एसेन्सियल भनेको बच्चालाई चाहिने न्यु बर्न केयर के के हो भनेको हो कि, बुझ्नुभयो? यो गरेर अरूहरू पनि इन्क्लुड गर्न पाइयो त्यसमा भने यो इमिडिएट आएको छ भने त्यो अरू इन्क्लुड गर्नु परेन के, बुझ्नुभयो?
हस्।
है। मेन भनेको तपाईँहरू कन्फ्युज सायद त्यसैमा हुनुभएको होला, इमिडिएट र एसेन्सियल भनेको। एसेन्सियल भनेको बच्चालाई चाहिने भने, तर यो पनि त चाहिने हो नि त, होइन? एसेन्सियल भित्र नै पर्यो नि त यो। सो यसरी लेख्न मिल्छ के, सबै नै लेख्न मिल्छ यसमा, एसेन्सियलमा चाहिँ। तर स्टेप्समा चाहिँ, इमिडिएटमा चाहिँ सबै लेख्न मिल्दैन है। सो यसमा चाहिँ एट स्टेप्स अफ न्यु बर्नमा चाहिँ स्टेप वानमा के छ? ड्राई, स्टिमुलेट र ऱ्याप the baby. बच्चालाई चाहिँ के गर्ने? ड्राई गर्ने, होइन? हामीले ऱ्याप गर्ने। अनि स्टिमुलेट चाहिँ के को लागि गरिन्छ? स्टिमुलेट के को लागि गरिन्छ? बच्चालाई स्टिमुलेट किन गरिन्छ? हुँ?
रुन रुन अनि रेस्पिरेसनहरू स्टार्ट हुनको लागि।
अरूले भन्नुहोस्। ओके, रेस्पिरेसन र सर्कुलेसनहरू चाहिँ स्टार्ट गराउनको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ? स्टिमुलेट गर्छौँ र बेबीलाई चाहिँ के गर्छौँ? ऱ्याप गर्छौँ भने अर्को हामीले के गर्छौँ भन्दाखेरि बेबीको ब्रिदिङ र कलर चाहिँ कस्तो छ भनेर चाहिँ के गर्छौँ? असेस गर्छौँ सेकेन्ड भने। थर्डमा चाहिँ हामीले चाहिँ बेबीलाई चाहिँ रेससिटेसनहरू चाहिन्छ कि, उसको ब्रिदिङहरू लेस देन 30 पर मिनट छ अथवा उसलाई ग्यास्पिङ साउन्डहरू आइरहेको छ भने, त्यस्तो साउन्डहरू सुनिरहेको छ भने हामीले रेससिटेसनको लागि चाहिँ प्रिपेयर गर्नुपर्ने पनि हुनसक्छ। सो हामीले त्यति बेला चाहिँ बेबीको ब्रिदिङ प्याटर्न हेरेर चाहिँ बेबीलाई रेससिटेसन चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ हामीले के गर्छौँ? असेस गर्छौँ। अब त्यो गरिसकेपछि बल्ल हामीले के गर्छौँ? कर्डलाई चाहिँ टाई गर्छौँ, होइन? र बल्ल कट गर्छौँ र बेबीको वेट लिएर अपगार स्कोरहरू नोट गरेर, सेक्स रेकर्ड गरेर चाहिँ हामीले टाइम अफ बर्थहरू चाहिँ सबै चाहिँ त्यति बेला रेकर्ड गर्छौँ बल्ल है। फर्स्टमै गएर कर्ड काटिहाल्न जाने होइन है। कर्ड काट कतिमा टाइम राख्नुपर्ने हुन्छ? कर्ड कति टाइम राख्नुपर्ने हुन्छ?
3 minutes, ma'am, 3 minutes.
अरूले भन्नुहोस्। ओके, डिले कर्ड क्ल्याम्पिङ त्यो सबैलाई पनि थाहा छ, होइन? ओके, 5 मिनट, 3 मिनटसम्म चाहिँ राख्नुपर्ने हुन्छ है। Delay at least up to 30, A sorry, 30 र 3 मिनट्स चाहिँ राख्नुपर्ने हुन्छ। किनभने, किन भन्नुहोस् त मलाई, किन पनि रिजन पनि भन्नुहोस्, किन डिले कर्ड क्ल्याम्पिङ गर्छौँ हामी? किन?
किनभने प्लासेन्टाबाट बेबीमा ब्लड चाहिँ ट्रान्सफ्युज हुन्छ 200 to 300 ml भन्नु।
ओके, सो हामीले चाहिँ एक्स्ट्रा
एनिमियाहरूबाट प्रिभेन्ट गर्नको लागि।
एक्स्ट्रा अक्सिजनेटेड ब्लडहरू चाहिँ प्लासेन्टाबाट चाहिँ ट्रान्सफर हुनलाई चाहिँ हामीले चाहिँ डिले कर्ड क्ल्याम्पिङ गर्छौँ है त। सो यो गरेपछि अब हामीले के गर्छौँ? Place the baby in the skin to skin contact with the woman. आमालाई चाहिँ के गराउँछौँ हामीले? आमाको छातीमा चाहिँ बच्चालाई राखिदिन्छौँ, होइन? अनि अर्को चाहिँ अब ब्रेस्ट फिडिङ चाहिँ विथिन वान आवर गरेर, बच्चालाई चाहिँ आई केयरहरू विथिन वान आवर प्रोभाइड गरेर बोथ नर्मल र एबनर्मल फाइन्डिङ चाहिँ मदरको बारेमा चाहिँ हामी एक्सप्लेन गर्छौँ। So the tie the first, हामीले कसरी कर्ड क्ल्याम्पिङ गर्ने भन्दाखेरि चाहिँ पहिला चाहिँ हामीले tie the first one 3 centimeter away from the baby's abdomen and second tie 5 centimeter away from the baby's abdomen and cut the cord between two ties भनेर छ। पहिला चाहिँ 1 cm away गर्नु पऱ्यो बेबिज एब्डोमिन भन्दा।
र सेकेन्डलाई चाहिँ हामीले के गर्नु पर्यो? 5 सेन्टिमिटर चाहिँ अवेलाई चाहिँ टाई गरेर चाहिँ बेबिजको एब्डोमिनभन्दा, एब्डोमिन उसको पेटभन्दा 5 सेन्टिमिटर अवे गरेर चाहिँ त्यो थ्री र फाइभको बिचको जुन ग्याप छ, त्यसमा चाहिँ अब हामीले के गर्नु पर्यो? कर्ड काट्नु पर्यो भने हामीले चाहिँ अहिले चाहिँ पहिला पहिला नाभि मलम लाउने भन्थ्यो, तर आजकल सायद केही पनि लाउँदैन, नलाउने भनेको छ। हजुर, को बोल्नु भएको?
बेलुकी यहाँ आउने, अब आजको बाई भन्नु दुईटा कुरा बोल्नु भने। बेलुकी हामी आउँछौँ, उयो यहाँ आउने भन्दैछु।
बेली भाइ जाने हुन्छ।
आजको यहाँ।
विशालजी, हजुरको माइक अन छ, अफ गरिदिनुहोस् न। सो हामीले चाहिँ पहिला पहिला नाभि मलम, सायद अहिले नाभि मलम पनि लाउन दिँदैन क्या हो, होइन? सो नाभि मलमहरू लाउन लाउँथ्यो, तर आजकल चाहिँ नाभि मलमहरू पनि दिन छोडे जस्तो लाग्छ मलाई चाहिँ, होइन सानीजी? तपाईँहरूले अस्ति त्यही भने जस्तो लाग्थ्यो, होइन? नाभि मलम दिँदैन, होइन अहिले?
हो म्याम, अहिले चाहिँ नलाए नि हुन्छ, नलाउने नै जस्तो रुल्सहरू आउनु लाग्यो भन्नुभएको थियो।
त्यही त, त्यही नलाउने भन्ने कुरा आइरहेछ। यदि लाउनु पर्ने हो भने नाभि मलम बाहेक अरू कुरा हामीले लाउन पाइँदैन भन्ने। अर्को चाहिँ हामीले चाहिँ आई केयरको लागि चाहिँ सिल्भर नाइट्रेट 1% सोल्युसन, अरू टेट्रा साइक्लिन 1% ओइन्टमेन्टहरू चाहिँ आई केयरको लागि लाउन मिल्छ। र बेबीलाई चाहिँ हामीले 24 घन्टासम्म चाहिँ के गर्न मिल्दैन? नुहाइदिन मिल्दैन है त। सो हामीले अर्को इम्पोर्टेन्ट क्वेसन तपाईँहरूलाई यो न्यु वानबाट आउने भनेको चाहिँ अपगार स्कोर हो है। सो अपगार स्कोर चाहिँ हामीले चाहिँ एउटा नवजात शिशु जन्मिसकेपछि कति कति टाइममा हेर्छौँ? एउटा 1 मिनटमा हेर्छौँ र अर्को चाहिँ 5 मिनटमा गरिने चाहिँ एउटा क्विक असेसमेन्ट हो, जहाँ चाहिँ बच्चाको कन्डिसन अथवा स्थिति कस्तो छ भनेर चाहिँ देखाउने काम गर्छ है। सो यसमा चाहिँ कम्पोनेन्टहरू चाहिँ हाम्रो के के पर्छ? अपगार भन्ने बित्तिकै ए भनेको एपियरेन्स है, जुनलाई चाहिँ हामीले स्कोरिङ 0, 1, 2 गरेर गरेका छौँ है। जुनमा कुनै पनि के अरे रेस्पोन्स छैन भने चाहिँ त्यसलाई हामीले जिरो गर्छौँ, जसमा ठिक्क छ भने वान र कम्प्लिट राम्रो छ भने टू है। सो एपियरेन्समा चाहिँ यदि बेबी एकदम ब्लू छ, पेल छ, होइन, पहेँलो खाले अथवा निलो खाले त्यो हुन्छ नि छ भने त्यसलाई हामीले के गर्छौँ? जिरो चाहिँ दिन्छौँ स्कोर एपियरेन्समा, होइन? सो त्यसपछि उसको बडी अलिकति पिङ्क छ, जुन एक्सट्रिमिटिजहरू छ, होइन, यो एक्सट्रिमिटिजहरू, हातहरू तिनीहरू चाहिँ ब्लुइसहरू छ भने चाहिँ हामीले के गर्छौँ? वान दिन्छौँ। र यदि कम्प्लिटली के गरेको छ ऊ, कम्प्लिटली नै उसको बडी होल नै एक्सट्रिमिटिजदेखि सबै नै उसको पिङ्क छ भने हामीले उसलाई टू दिन्छौँ भने पल्समा आउँदाखेरि, अपगारको पीको पल्समा आउँदाखेरि हृदयको उसको रेट, होइन, हार्टको रेट चाहिँ एब्सेन्ट छ भने हामी जिरो दिन्छौँ, होइन? Less than 100 per minute छ भने हामी वान दिन्छौँ र more than 100 per minute छ भने हामी कति दिन्छौँ? टू दिन्छौँ भने ग्रिमेस भनेको चाहिँ रिफ्लेक्स, ऊ रोएको छ कि कतिको के अरे एक्टिभ रेस्पोन्स गराएको छ भनेर चाहिँ उसको रिफ्लेक्स चेक गर्छ। ऊ रुँदै रोएको छैन, रेस्पोन्सै केही दिएको छैन भने हामीले के भन्छौँ? नो रेस्पोन्स भन्छौँ। भने अलिकति ग्रिमेस छ, ग्रिमेस भनेको के हो? ग्रिमेस भनेको के हो? के हो? अरूहरूले भन्नुहोस्। अलिकति तपाईँले यसरी मुख यताउति चलाउँदाखेरि यसरी मुभमेन्टहरू गरेको छ उसले, रिफ्लेक्स क्या, तपाईँको जसरी रिफ्लेक्समा रियाक्ट गर्छ नि, त्यसरी यसरी मुखहरू चलाउँदा, होइन, अलिकति यताउति यसो धकाल्ने गर्ने गरेको छ, के छ, त्यसरी चाहिँ हामीले के गर्छौँ, त्यो हेरेर चाहिँ वान दिन्छौँ। भने ऊ एकदमै क्राई, छुन्ने बित्तिकै रुने गर्ने एकदमै एक्टिभ रेस्पोन्स छ भने हामीले के गर्छौँ? टू दिन्छौँ। भने एक्टिभिटीमा मसल टोनमा उसले चाहिँ फ्लेक्स लिम्प, उसको लिम्प चाहिँ केही पनि मुभमेन्टै छैन, होइन? खुट्टाहरू कस्तो हुनुपर्ने हुन्छ? एक्सटेन्ड हुनुपर्ने हो कि फ्लेक्स हुनुपर्ने, कस्तो हुनुपर्ने हो एक्टिभिटीमा, भन्नुहोस् त मलाई। कस्तो हुनुपर्छ? कस्तो हुनुपर्छ?
मुभमेन्ट नहुने होइन, त्यो हो। तर वानमा चाहिँ के हुन्छ? आर्म्स अथवा लेग्सहरू चाहिँ फ्लेक्स्ड हुन्छ है भने अर्कोमा चाहिँ के हुन्छ? टूमा चाहिँ एक्टिभ मुभमेन्ट, उसले हात खुट्टाहरू मजाले चलाइरहेको हुन्छ है। सो सम फ्लेक्सन भनेको चाहिँ फ्लेक्स भइरहेको हुन्छ कि। सो त्यस्तो हुन्छ भने रेस्पिरेसनमा चाहिँ के हुन्छ? बच्चाको सास चाहिँ एब्सेन्ट हुन्छ भने जिरो छ, अलिकति स्लो छ, इरेगुलर छ, घरि आउने नआउने त्यस्तो छ भने वान, र एकदम मजाले रोइरहेछ भने त्यो के हो? Good cry. यो चाहिँ तपाईँहरूलाई 5 मार्क्सहरूमा आइराख्ने क्वेसन हो है। सर्ट क्वेसनमा आउने, लङमा चाहिँ आउँदैन, तर राइट सर्ट नोट अथवा यस्तोमा चाहिँ आइराखेको हुन्छ। सो अर्कोमा चाहिँ हामीले स्कोरिङ इन्टरप्रिटेसन गर्दाखेरि यो एमसिक्यूमा इम्पोर्टेन्ट छ है यो चाहिँ। सो 0 टु 3 भनेको चाहिँ कुन हो? सिभियर डिस्ट्रेस हो। र 4 टु 6 भनेको चाहिँ मोडरेट डिस्ट्रेस हो र 7 टु 10 भनेको चाहिँ नर्मल हो है। सो तपाईँहरूले यो 5 मार्क्सको क्वेसन अथवा 3 मार्क्सको क्वेसन आउँदाखेरि पनि यसरी हामीले स्कोरको पनि इन्टरप्रेट गरेर पनि यसरी चाहिँ चार्ट बनाएर चाहिँ, यसरी फिगर बनाएर, दुईवटा डायग्राम जस्तो हुन्छ नि, सो डायग्रामहरू बनाएर चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ? एन्सर लेख्न सक्नुहुन्छ है त। यो त हाम्रो विशालजीको म्युट नहुने क्या हो, मैले म्युट गर्छु भनेको पिन पो भयो तपाईँलाई त। म्युट, तपाईँको म्युट गर्न मिलेको छैन किन विशालजी? तपाईँ भइराख्नु भएको छ। सो अपगार स्कोर भनेको चाहिँ के रहेछ? एउटा क्विक असेसमेन्ट रहेछ, जुन चाहिँ हामीले चाहिँ 1 र 5 मिनटमा चाहिँ गर्ने गर्छौँ, जहाँ चाहिँ बच्चाको कन्डिसन कस्तो छ, स्थिति भनेर चाहिँ हामीले के गरे हुन्छ, हेरा हुन्छौँ है। जसको चाहिँ कम्पोनेन्टमा के के पर्या हुन्छ? अपगार भन्ने बित्तिकै ए भनेको अपिरेन्स है, अपगार भन्ने बित्तिकै एबाट अपिरेन्स, पीबाट पल्स है, अनि जीबाट के हो? ग्रिमेस, रिफ्लेक्सहरू, अनि एबाट अपगारको एबाट एक्टिभिटी, उसको मसल्सहरूको हातहरू खुट्टाहरू मुभमेन्ट कस्तो छ, फ्लेक्सन छ कि छैन, फ्लेक्स छ कि छैन होइन, एक्सटेन्डेड फ्लेक्सन गर्छ गर्दैन त्यो हेर्छौँ। र लास्टमा चाहिँ हामीले आरको रेस्पिरेसन भनेको उसको सास प्रश्वास कस्तो छ, चलिरहेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले हेर्छौँ है। सो यो हेरेर चाहिँ हामीले बच्चाको कन्डिसन कस्तो छ भनेर चाहिँ हामीले चाहिँ पत्ता लगाउँछौँ भने त्यो चाहिँ के हो? अपगार स्कोर हो है त। ल, सो अर्को मैले एसेन्सियल यस्तो कस्तो हुन्छ दिमाग त। स्लाइड धेरै भयो नि। ओके, म अर्को स्लाइड सेयर गर्छु है त तपाईँहरूलाई। अर्को चाहिँ बर्थ प्रिपेयर्डनेस पनि भन्नुभयो जस्तो लाग्थ्यो मलाई यहाँ। पिटिएमसिटी कि कुन भन्नुभएको थियो होइन, त्यो मदरवाला ट्रान्सफरवाला?
पिएमटिसिटी होला म्याम, पिएमटिसिटी।
पिएमटी, त्यो पनि छ जस्तो लाग्थ्यो, 7.2.6। मसँग यो हेल्पिङ बेबी ब्रिथको पनि थियो कि स्लाइड सबै नै थियो, कहाँ गयो गयो, म त किन यस्तो अचम्म लाग्छ मलाई। अहिले भर्खरसम्म त्यो मैले डिलिट गरेँ त छैन होला, फेरि डिलिट त भएको छैन होला। अहिले भर्खर हेरेर ओके स्लाइड यहाँ रहेछ भनेर हेरेर अनि मैले राखेको थिएँ। अहिले हेर्छु म उसै स्लाइडै देख्दिनँ, मेरो आँखा यहाँ हतार भएर नदेख्या हो कि, अचम्म लाग्छ मलाई। ओहो, यसमा बेबी फ्रेन्डली हस्पिटलमा राखे जस्तो छ मैले। यहाँ राखेको छु ल। हत्तेरिका, के के हुन्छ हुन्छ स्लाइड। सो तपाईँले अर्को हेल्पिङ बेबी ब्रिथको पनि भन्नुभएको थियो रहेछ होइन, मैले हेरेको थिएँ। ल।
यसमै छ, immediate care of newborn including helping baby breathe भनेर रहेछ, होइन तपाईँहरूको? त्यो यसको लागि सायद तपाईँहरूलाई यो चाहिँदैन होला त्यो टपिकको लागि। सो एसेन्सियल न्यु बर्न भन्नुभएको थियो, होइन? सो एसेन्सियल न्यु बर्न यहाँ छ र टपिक नि यता यता। ल, So according to the newborn care guidelines of Nepal, the steps of newborn care are as follows भनेको छ है। सो फर्स्टमा हामीले के गर्नु पर्यो? यो एसेन्सियलभित्र सबै नै पर्छ है। अहिले मैले भनेको थिएँ नि, त्यसलाई नै इन्क्लुड गर्न मिल्छ त्यो, किनकि जस्ट डिफ्रेन्स के हो भन्दाखेरि इमिडिएटमा चाहिँ तपाईँले रिसिभ गर्ने बित्तिकै के के काम गर्नुहुन्छ, त्यो इमिडिएटमा पर्छ भने ओभरअल तपाईँले बेबीको वेलफेयरको लागि ओभरअल तपाईँले कस्ता कस्ता कामहरू गर्नुहुन्छ उसको नियोनेटल पिरियडभरि उसको सर्भाइभलको लागि र उसको हेल्दी ग्रोथको लागि भन्ने कुरा चाहिँ हाम्रो केमा आउने गर्छ? केमा आउने गर्छ भन्नुहोस् त मलाई? एसेन्सियलमा है।
एसेन्सियल।
कन्फ्युज नहुनुहोस् है, कन्फ्युज। अब क्लियर हुनुभयो तपाईँहरू?
हजुर म्याम।
है, सो एकचोटि फेरि म भनिदिन्छु। सो यहाँ अब इमिडिएट भयो भने इमिडिएट चाहिँ हामीले चाहिँ कतिमा गर्छौँ भन्दा चाहिँ इमिडिएट चाहिँ तपाईँहरू इमिडिएटली आफ्टर बर्थ है। इमिडिएट आफ्टर बर्थ भनेको first 5 minutes, first minutes, 5 minute भने फर्स्ट मिनट्स, फर्स्ट को यो इरेजर। आफ्टर बर्थ भनेको चाहिँ फर्स्ट मिनट, जन्मे बित्तिकैको फर्स्ट मिनटदेखि, के भयो त, एउटा एउटा, सो फर्स्ट मिनटदेखि टु फर्स्ट our है। एक घन्टाभित्र तपाईँले के के काम गर्नुहुन्छ, त्यो केमा जान्छ? इमिडिएट न्युबर्न केयरमा जान्छ है। अनि एसेन्सियलमा चाहिँ केमा जान्छ? Throughout the neonatal period भने इमिडिएट चाहिँ अर्को केमा जान्छ भन्दा यो चाहिँ बेबीलाई चाहिँ केमा, लाइफ आउटसाइड the वममा चाहिँ उसलाई बेबी ब्रिथ गर्नको लागि चाहिँ हेल्प पुर्याउन जान्छ कि है। भने यसले चाहिँ ओभरअल न्यु बर्नको मोर्टालिटीहरू रिड्युस गर्नलाई चाहिँ हेल्प गरिरहेको हुन्छ एसेन्सियलले। सो जस्ट त्यति नै मात्रै फरक हो है, नत्र एउटै काम गर्न मिल्छ दुवैमा है। के अरे, इमिडिएट भनेको इन्स्ट्यान्टली वान आवरभित्र गर्ने कामहरू भइहाल्यो भने एसेन्सियल भनेको ओभरअल उसको वेलफेयरको लागि, प्रपर ग्रोथको लागि के के काम पर्छ, त्योहरू चाहिँ हाम्रो एसेन्सियलमा पर्यो है त। सो हामीले के के गर्ने रहेछ भन्दाखेरि चाहिँ स्टेप्समा चाहिँ बेबीलाई चाहिँ रिसिभ गर्ने, क्लिन अथवा वार्म टावलमा अनि आमाको एब्डोमिनमा राखिदिने। त्यसपछि बच्चालाई चाहिँ थरोली के गर्ने, मजाले चाहिँ स्टिमुलेट अथवा ड्राईहरू चाहिँ गर्नलाई राखिदिने है। यदि वेट छ, क्लोथहरू चिसो भएको छ, भिजेको छ भने चाहिँ हामीले के गर्नु पर्यो? त्योलाई फालेर बेबीलाई चाहिँ ड्राई क्लिन क्लोथले चाहिँ के गर्नु पर्यो? ऱ्याप गर्नु पर्यो, सो that उसलाई चिसो नलागोस् है। त्यसपछि हामीले अब बेबीको ब्रिदिङलाई चाहिँ के गर्छौँ? अहिलेको अपगार स्कोर जस्तै अब चाहिँ हामीले के गर्छौँ? बेबी ब्रिदिङलाई चाहिँ असेस गर्छौँ र बेबीलाई रेससिटेसन चाहिन्छ कि चाहिँदैन भन्ने कुरा हेर्छौँ। यदि ब्रिथ गराएको छैन, बेबीले ग्यास्पिङ गरिरहेछ भने हामीले के गर्छौँ? रेससिटेसनहरू दिन्छौँ। अनि यदि baby doesn't require any resuscitation, यदि रेससिटेसन चाहिँदैन भने बल्ल हामीले के गर्छौँ? कर्डलाई चाहिँ के गर्छौँ? क्ल्याम्प गरेर काट्छौँ। र कर्ड कति बेला गर्छौँ? 2देखि 3 अथवा specially 3 minutes, up to 3 minutes after the birth मात्रै हामी के गर्छौँ? क्ल्याम्प गर्छौँ। भने फर्स्ट क्ल्याम्प कति गर्नु पर्यो? 3 centimeter away from the baby's abdomen, and second clamp चाहिँ कतिमा गर्नु पर्यो? 5 centimeter away from the baby's abdomen गरेर त्यो 3 र 5को बिचकोलाई चाहिँ हामीले के गर्नु पर्यो? स्टेराइल इन्स्ट्रुमेन्टले चाहिँ के गर्नु पर्यो? काट्नु पर्यो है। भने apply 4% chlorhexidine gel wearing gloves in the cord stump भनेको छ, तर आजकल हामीले लाउँदैनौँ है। भने बेबीलाई चाहिँ के गर्नु पर्यो? चेस्टमा, आमाको चेस्टमा राखेर स्किन टु स्किन कन्ट्याक्ट गर्नु पर्यो। र त्यस किन गरिन्छ भन्दा चाहिँ बेबीको र आमा के सरी आमा के बेबीको टेम्परेचर चाहिँ मेन्टेन गर्नको लागि र ब्रेस्ट फिडिङलाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ हामीले यस्तो कामहरू गर्छौँ। र आमा र मदर र बेबीलाई चाहिँ वार्म क्लोथ र ब्ल्याङ्केटले चाहिँ हामीले कभर गर्छौँ है। भने अर्को भनेको ब्रेस्ट फिडिङलाई चाहिँ हामी के गर्छौँ? इन्करेज गर्छौँ। Start breast feeding as early as possible within 1 hour of birth है। भने वेट अफ the baby, बेबीलाई weight पनि गर्छौँ हामीले भने अर्को चाहिँ give vitamin K prophylaxis after 1 hour of birth। एक घन्टा, बर्थ भएको एक घन्टापछि चाहिँ हामीले के गर्छौँ? 1 mg IM चाहिँ सिङ्गल डोज, जुन चाहिँ 0.5 mg बेबिजको लागि छ। थाउजन्डभन्दा कम ग्राम भएकोलाई चाहिँ हामी 0.5 mg मात्र दिन्छौँ भने यदि फुल टर्म बेबी छ र वेट 1000 ग्रामभन्दा बढी छ भने हामीले 1 mg चाहिँ आइएम चाहिँ सिङ्गल डोज चाहिँ बेबीलाई चाहिँ भिटामिन के चाहिँ दिन्छौँ। सो भिटामिन के किन दिन्छौँ हामीले? त्यो भिटामिन के किन दिन्छौँ? इन्टरनल ब्लिडिङहरू रोक्नको लागि है। ब्लिडिङहरू नहोस् भनेर रोक्नको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ? भिटामिन केहरू चाहिँ दिने काम गर्छौँ भने अब हामीले के गर्नु पर्यो? ऱ्यापिड एक्जामिनेसनहरू, मोनिटर the न्युबर्नहरू गर्नु पर्यो, जसमा हामीले अपगार स्कोर भयो, होइन, बेबीको टेम्परेचर भयो, होइन, कन्जेनाइटल म्यालफर्मेसनहरू छ कि, बर्थ हुँदाखेरि कुनै इन्जुरिजहरू छ कि, होइन, उसको ओभरअल के गर्नु पर्यो हामीले? फिजिकल एक्जामिनेसन चाहिँ गर्नु पर्यो। सो यति गर्नुभयो भने तपाईँको के हुन्छ? एसेन्सियल न्यु बोर्न केयर चाहिँ कम्प्लिट हुन्छ। तपाईँले बच्चाको वेलफेयरको लागि गर्ने कामहरू चाहिँ के हुन्छ? कम्प्लिट हुन्छ है। सो यो कङ्गारू मदर केयर भयो, यो तपाईँहरूको करिकुलममा छैन होला। सो अर्को रहेछ तपाईँहरूकोमा हेल्पिङ बेबी ब्रिथ भन्ने रहेछ, होइन? सो हेल्पिङ बेबी ब्रिथ भनेको चाहिँ एउटा के हो? बच्चालाई चाहिँ रेससिटेट गर्ने के, रिभाइभ गर्ने है। बच्चालाई फेरि ब्रिदिङ गर्नलाई सजिलो बनाएर जीवित बनाउने चाहिँ एउटा प्रोग्राम हो, जसलाई चाहिँ WHO र युनिसेफले चाहिँ के गरेको हुन्छ? डेभलप गरेको अथवा बनाएको है। सो यो चाहिँ के हो? यसको सिम्पल सिम्पल एजेन्डा भनेको चाहिँ जन्मिने बित्तिकै जुन बच्चाले चाहिँ सास लिइरहेको छैन, त्यो बच्चाहरूलाई चाहिँ तत्कालीन चाहिँ तुरुन्त सहायता गरेर सास लिन सक्ने बनाउने चाहिँ के हो? हेल्पिङ बेबी ब्रिथको चाहिँ एउटा एजेन्डा हो है। सो यसको मेन गोल, उद्देश्य भनेको चाहिँ जन्मदा सास नआउने समस्या भएकाहरूलाई चाहिँ के गर्ने? सहयोग गरेर त्यो बर्थ एस्फिक्सियालाई चाहिँ के गर्ने? कम गर्ने है। भने अर्को एजेन्डा यिनीहरूको भनेको, यो गर्नुको कारण भनेको चाहिँ बच्चाहरूको नियोनेटल जुन डेथ छ, मृत्यु दर छ, त्यसलाई चाहिँ के गर्ने? घटाउने र जुन फर्स्ट गोल्डन मिनट छ, पहिलो 1 मिनट, जसलाई हामी गोल्डन मिनट भन्छौँ, त्यसमा चाहिँ एक्सन लिन सिकाउने, छिटोभन्दा छिटो गऱ्यो भने बच्न सक्छ कि भनेर। त्यसरी चाहिँ हामीले के गरेका हुन्छौँ? त्यो एक्सनहरू चाहिँ प्रिपेयर गरेका हुन्छौँ है। सो गोल्डन मिनट भनेको चाहिँ बच्चा जन्मिएको चाहिँ एक मिनटभित्र हो, जहाँ चाहिँ सास लिन सुरु गराउनु पर्छ हामीले। यदि सास लिँदैन भने ब्याग र मास्कको भेन्टिलेसनहरू चाहिँ सुरु गर्न थाल्छौँ है। सो स्टेप्स अफ यो हेल्पिङ बेबी ब्रेथको स्टेप्सहरू पनि कहिले कहिले आउँछ है। सो फर्स्टमा हाम्रो रहेको छ इमिडिएट केयर, तुरुन्त केयर। तपाईँले के गर्नुपर्छ? बेबीलाई ड्राई गर्ने, पुछ्ने गर्नु पर्यो भने अब तपाईँले के गर्नु पर्यो? वार्म राख्ने, बच्चालाई वार्म राख्ने, सो that hypothermia नहोस् रोक्नको लागि भने सेकेन्डमा हामीले के गर्न मिल्छ? स्किन टु स्किन कन्ट्याक्ट गराउन मिल्छ है। अब सेकेन्डमा हामीले के गर्ने? अब बेबीको ब्रिदिङ चेक गर्ने, सास चेक गर्ने, होइन? सो बेबी रोइरहेको छ, नर्मल ब्रिदिङ छ भने ठिक छ, रुटिन केयर गर्न जानुहोस्, होइन? यदि सास छैन, कमजोर छ भने अब हामी के गर्छौँ? स्टिमुलेट, उत्तेजना दिने, ब्याक रबहरू गर्ने, फिटमा हल्का ट्याप गर्ने, होइन? क्लियर एयरवेहरूलाई क्लियर गर्ने आवश्यक भएमा, होइन? सक्सनहरू माउथ र नोजहरूमा म्युकसहरू भएर, ब्लकेज भएर नभएको हुनसक्छ, सो सक्सनहरू युजहरू गर्ने। यदि छैन भने अब के गर्ने? भेन्टिलेसन गर्ने, भेन्टिलेट गर्ने, जुन मुख्य स्टेप हो है। अझै पनि तपाईँले स्टिमुलेट गर्दाखेरि, फिटहरू के अरे त्यो मार्दाखेरि पनि अनि सक्सनहरू गर्दाखेरि पनि अझै पनि ब्रिदिङ गरेको छैन, अब हामी के गर्छौँ? ब्याग र मास्कले चाहिँ भेन्टिलेसन सुरु गर्छौँ, जहाँ चाहिँ हामीले कति ब्रिथ पर मिनट रेट कति गर्नु पर्यो? 40 to 60 breath per minute चाहिँ रेट भयो भने चेस्ट राइज चाहिँ हामीले के गर्नु पर्यो? भएको छ कि छैन हेर्नु पर्यो है। इच मिनट चाहिँ हामीले कति जति दिनु पर्यो? 40देखि 60 ब्रिथ चाहिँ दिनु पर्यो है। भने रिअसेस गर्दा चाहिँ चेस्ट उठेको छ भने चाहिँ ठिक छ, होइन? अनि हार्ट रेटहरू सुधार भयो भने ठिक छ। यदि छैन भने कन्टिन्युस त्यो भेन्टिलेसन नै गरिराख्ने अनि हामीले के गर्ने? उसलाई चाहिँ रिफर गर्ने है। सो यो चाहिँ हाम्रो चाहिँ उसमा आउँछ। सो हामीले फर्स्टमा यो हेल्पिङ बेबी ब्रिथमा चाहिँ नर्मल स्टेपै फलो गर्छौँ सुरुमा चाहिँ, होइन? सो त्यसमा चाहिँ बच्चाको सास अथवा अपगार स्कोरहरू हेर्छौँ, होइन? बेबीलाई स्टिमुलेट गर्छौँ, बच्चाको सास छ कि छैन हेर्छौँ, होइन? त्यो छैन भने चाहिँ हामीले के गर्छौँ? उसको म्युकस मेम्ब्रेनहरू छ कि भनेर सिक्रेसनहरू निकाल्छौँ सक्सनले, होइन? बेबीको त्यो फिटहरूमा मार्ने काम गर्छौँ। तर त्यो पनि हुँदा नि भएन भने हामीले के गर्छौँ? एम्बु ब्यागहरू चाहिँ युज गर्छौँ है त। सो योहरू चाहिँ तपाईँहरूले चाहिँ लेख्न मिल्यो हेल्पिङ बेबी ब्रिथमा। ल, अब अर्को चाहिँ तपाईँले भनेको पिटिएमसिटी थियो क्या, मदर चाइल्ड ट्रान्समिसनवाला। के पक्नु है त। पिएमटिसिटी, पिटी भन्न आउँछ खालि मलाई चाहिँ। ओके। त्यो पिएमटिसिटी भनेको चाहिँ के हो भनेको यो चाहिँ सर्ट फर्म हो एउटा है। सो सर्ट फर्ममा चाहिँ यसको फुल फर्म भनेको चाहिँ Prevention of mother to child transmission भनेको चाहिँ आमालाई सङ्क्रमित भएको जुन रोगहरू छ, त्यो चाहिँ बच्चालाई सङ्क्रमण हुन नदिन गर्ने उपायहरूलाई चाहिँ हामी के भनिन्छ? पिएमटिसिटी भनिन्छ है। बुझ्नुभयो होला? आमासँग भएका जुन रोगहरू छ, त्यो रोगहरू चाहिँ बच्चामा सङ्क्रमण जुन सङ्क्रमण छ, त्यो सर्न नदिनको लागि हामीले कस्ता कस्ता उपायहरू गर्छौँ, त्यसलाई चाहिँ हामी के भनिन्छ? पिएमटिसिटी भनिन्छ है। सो ट्रान्समिसन प्रेग्नेन्सी, लेबर, डेलिभरी र ब्रेस्ट फिडिङ बेला हुन सक्छ है। कति कति बेला ट्रान्समिसन हुने रहेछ? प्रेग्नेन्सी भएको बेलामा, प्रेग्नेन्ट भएको बेलामा, लेबरको बेलामा, डेलिभरीको बेलामा र ब्रेस्ट फिडिङ गर्ने बेलामा चाहिँ आमामा भएको सङ्क्रमणहरू चाहिँ बच्चालाई चाहिँ के गर्न सक्छ? सर्न सक्छ। सो सरलमा भन्नुपर्दा आमाबाट बच्चामा एचआइभी सर्न नदिनु चाहिँ के हो? पिएमटिसिटी हो है। भने मोड अफ ट्रान्समिसन अहिले हामीले कुरा गरिसक्यौँ, कसरी सर्छ भन्दा ड्युरिङ प्रेग्नेन्सी, होइन, ड्युरिङ लेबर र ड्युरिङ ब्रेस्ट फिडिङको बेलामा चाहिँ सर्न सक्छ। भने यसको अब्जेक्टिभ अथवा उद्देश्य के हो भनेको मेन बेबीलाई चाहिँ एचआइभीबाट चाहिँ बचाउने चाहिँ यसको के हो? मेन अब्जेक्टिभ हो। र मदरको हेल्थलाई इम्प्रुभ गर्नु पनि यसको उद्देश्य हो भने एचआइभी ट्रान्समिसन रिस्कलाई कम गर्नु चाहिँ के हो? यसको मुख्य उद्देश्य हो। एकैछिन है। सो यसको मेन उद्देश्य भनेको चाहिँ बेबीलाई चाहिँ एचआइभीबाट बचाउने, आमालाईको हेल्थलाई इम्प्रुभ गर्ने र एचआइभी ट्रान्समिसन जुन रिस्क छ, जोखिम छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्ने चाहिँ यसको उद्देश्यहरू रहेको छ। सो यो कसरी गर्ने, यसमा भएका उपायहरू के के हुन् त भन्दाखेरि चाहिँ हामीले त उपायहरू भनेको छौँ नि त प्रिभेन्सन भनेर, होइन? सो त्यो उपायहरू के के हो भन्दा फर्स्टमा हामीले गर्ने भनेको एचआइभी टेस्टिङ र काउन्सिलिङ है। पहिल्यै टेस्ट गर्नु पर्यो। सो अल प्रेग्नेन्ट वुमेनलाई चाहिँ के गर्नु पर्यो? एचआइभी टेस्ट चाहिँ गर्नै पर्यो है। अनि अर्को भनेको प्रि टेस्ट र पोस्ट टेस्ट काउन्सिलिङहरू चाहिँ दिनु पर्यो पहिला नै काउन्सिलिङ अघि पनि, होइन, तपाईँको टेस्ट गर्नु अघि पनि उहाँहरूलाई काउन्सिलिङ यस्तो हुनसक्छ भनेर दिनु पऱ्यो भने टेस्ट गरिसकेपछि यदि एचआइभी छ भने पनि त्यो पछि पनि हामीले के गर्नु पऱ्यो? काउन्सिलिङहरू चाहिँ दिन सक्नु पऱ्यो भने अर्को भनेको अर्ली डिटेक्सन, जुन चाहिँ बेटर प्रिभेन्सनको लागि गर्ने गरिन्छ। यदि अर्ली डिटेक्ट भइरहेछ भने हामीले के गर्न सक्यौँ? त्यसलाई राम्रोसँग प्रिभेन्ट गर्न सक्यौँ। सो अर्को स्टेप हामीले के गर्न सक्छौँ भन्दा चाहिँ एन्टिरेट्रोभाइरल थेरापी, जुनलाई एआरटी भनिन्छ। सो एन्टिरेट्रोभाइरल थेरापीहरू चाहिँ हामीले चाहिँ जुन एचआइभी पोजिटिभ मदरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ लाइफ लङ नै दिनुपर्ने हुन्छ है। लाइफ लङ भनेको उहाँहरू बाँचिन्जेलै दिनुपर्ने हुन्छ। यसले चाहिँ भाइरल लोड चाहिँ के गर्छ? कम गर्छ र ट्रान्समिसन रिस्कलाई चाहिँ के गर्छ? घटाउँछ है। भने सेफ डेलिभरी प्र्याक्टिसमा चाहिँ के आउने भयो? डेलिभरी हेल्थ फेसिलिटीमा चाहिँ के गर्नु पर्यो? गर्नु पर्यो। सेफ डेलिभरी प्र्याक्टिस भने चाहिँ अन्धधुन्द घरमा गर्न भएन। जो आमा चाहिँ एचआइभी सङ्क्रमण हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नु भएन? घरमा डेलिभरी गर्नु हुँदैन। किनभने घरमा डेलिभरी गर्दाखेरि अनस्टेराइल हुनसक्छ, होइन, ब्लडमा एक्सपोज हुनसक्छ बेबी, जसले गर्दाखेरि झन् बेबी चाहिँ केमा हुनसक्छ? आमाको डिजिजको चाहिँ रिस्कमा हुनसक्छ। त्यसले गर्दाखेरि हामीलाई एकदमै चाहिने भनेको चाहिँ सेफ डेलिभरी प्र्याक्टिस चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ र अन्नेसेसरी भजाइनल एक्जामिनेसनहरू चाहिँ अभोइड गर्नुपर्छ। त्यो हाम्रो प्रायः पिभी गरिरहेको हुन्छ नि। सो त्यसमा चाहिँ हामीले चाहिँ जो एचआइभी मदर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रायः धेरै पिभीहरू गरिराख्दैनौँ। सो जसले गर्दाखेरि, किनकि उहाँहरू अलिकति इन्फेक्सनसँग नै मोर प्रोन भइराख्नु भएको हुन्छ, इन्फेक्सनहरू पनि भइराख्ने चान्सेस हुन्छ। सो त्यसको कारणले गर्दा पनि हामीले भजाइनल एक्जामिनेसन जुन छ, त्यसलाई चाहिँ अभोइड गर्छौँ भने अर्को इन्फेक्सन कन्ट्रोललाई चाहिँ हामी के गर्नुपर्छ? मेन्टेन गर्नुपर्छ भने अब रह्यो हाम्रो अर्को गर्ने काम भनेको चाहिँ इन्फ्यान्ट प्रोफाइल्याक्सिस भनेको चाहिँ बच्चाको सुरक्षाको लागि चाहिँ हामीले के के गर्न मिल्छ भन्दाखेरि चाहिँ बच्चालाई चाहिँ एआरभी मेडिसिन चाहिँ दिन मिल्छ, जस्तै नेभिरापिन, होइन, एन्टिरेट्रोभाइरल दिन मिल्छ क्या हामीले। सो दिन मिल्यो र बच्चा जन्मिने बित्तिकै उसलाई एचआइभी छ कि छैन भनेर चाहिँ अर्ली स्क्रिनिङ अथवा टेस्टहरू चाहिँ गरेर चाहिँ बच्चाको सुरक्षामा चाहिँ हामीले काम गर्न सक्छौँ भने फिडिङ प्र्याक्टिस गर्ने बेलामा चाहिँ एक्सक्लुसिभ आमालाई यदि हामीले एआरटी दिएको थियो नि, एन्टिरेट्रोभाइरल थेरापीहरू दिएको थियो नि, यदि त्यो दिएको छ भने चाहिँ हामीले 6 महिनासम्म ब्रेस्ट फिडिङ गराउन सक्छौँ, होइन। तर यदि दिएको छैन भने हामीले फिडिङ पनि गराउँदैनौँ है। भने मिक्स फिडिङलाई चाहिँ अभोइड गर्नुपर्छ है त। भने लास्टमा हामीले गर्ने भनेको चाहिँ फलोअप केयर है। रेगुलर चेकअप गरिराख्ने, आमाले के अरे एआरटी पाएको छ कि छैन, थेरापी पाएको छ कि छैन, त्यो चेकअप गर्ने, बच्चाको ग्रोथ कस्तो भइरहेछ त्यो मेन्टेन गर्ने, हेर्ने, होइन। अर्को भनेको एचआइभी टेस्टिङहरू सेड्युलहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ है। यसमा डेन्जर पोइन्ट भनेको चाहिँ एआरटीहरू चाहिँ मिस गर्नु हुँदैन सकेसम्म है, सकेसम्म होइन, गर्नै हुँदैन। एन्टिरेट्रोभाइरल जुन थेरापीहरू हामीले आमालाई दिइरहेको छौँ, जुन चाहिँ एचआइभी मदर इन्डिभिजुअलको जुन शरीरमा चाहिँ भाइरस जुन रेप्लिकेसन हुने हुन्छ नि, बढ्ने, मल्टिप्लाई हुने जुन प्रोसेस छ नि, त्यसलाई चाहिँ रोक्ने हो कि कम्प्लिटली त्यसलाई किल गरेर निरोगी बनाउने चाहिँ होइन, तर एटलिस्ट त्यसलाई मल्टिप्लाई हुन चाहिँ नदिने काम चाहिँ एआरटीको है। सो त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एआरटीलाई चाहिँ के गर्नु हुँदैन? मिस गर्नु हुँदैन। र ब्रेस्ट फिडिङहरू चाहिँ प्र्याक्टिस सही हुनुपर्छ है। थेरापी दिएको छ भने मात्रै गराउनु, नत्र नगर्ने। र नियमित डक्टरले जहिले जहिले फलोअपको लागि बोलाएको छ, त्यो त्यो बेलामा चाहिँ के हुनुपर्छ? नियमित चाहिँ हस्पिटल चाहिँ जानु चाहिँ, भिजिट गर्नु चाहिँ एकदमै आवश्यक छ भनेर बुझ्नु पर्यो है। सो अर्को भनेको चाहिँ हाम्रो एज अ नर्स, नर्सको भूमिका चाहिँ के के रहन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ के गर्छौँ? काउन्सिलिङ र एजुकेसन दिन्छौँ। यदि आमा चाहिँ एचआइभी पोजिटिभ छ भने र तर पनि उसले चाहिँ बेबीलाई चाहिँ डेलिभर गर्न चाहन्छ भने चाहिँ हामी उहाँहरूलाई चाहिँ के गर्छौँ? काउन्सिलिङहरू गर्छौँ है। दिनै नमिल्ने त होइन बर्थ, किनकि अब सबैलाई इच्छा हुन्छ आमा बन्ने, होइन। सो उहाँहरूलाई त्यो अधिकार हामीले निकाल्न, के अरे, हनन गर्न मिल्दैन। सो त्यसको लागि चाहिँ हामीले पाउने भनेको नै एन्टिरेट्रोभाइरल थेरापी हो। सो त्यो बारेमा चाहिँ उहाँहरूलाई चाहिँ प्रपर काउन्सिलिङ गरेर, होइन, एजुकेसनहरू दिएर, सेफ डेलिभरी प्र्याक्टिसेसहरू गर्न लगाएर, होइन, के अरे एभ्री फलोअपहरूमा भिजिट गर्न लाएर चाहिँ हामीले उहाँहरूलाई काउन्सिलिङ र एजुकेसनहरू चाहिँ दिन सक्छौँ बिङ अ नर्स है। भने अर्को भनेको एचआइभी टेस्ट गर्नलाई उहाँहरू नमान्न नि सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो? उहाँहरूलाई चाहिँ इन्करेज गर्नु पर्यो टेस्टिङको लागि है। भने एआरटी एडहेरेन्स मोनिटर गर्नु भनेको चाहिँ, एडहेरेन्स भनेको चाहिँ एचआइभी जुन पोजिटिभ मदर अथवा इन्डिभिजुअलले चाहिँ एआरटी मेडिसिन समयमै अथवा नियमित अथवा पुरा डोज चाहिँ अनुसार लिएको छ कि छैन भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ मोनिटर गर्ने पनि एउटा नर्सको चाहिँ के हो, रेस्पोन्सिबिलिटी हो। र आमा र फ्यामिली दुवैलाई सपोर्ट गर्नु पनि के हो, एउटा नर्सको चाहिँ भूमिका रहन्छ है त। सो अर्को आउटकम भनेको चाहिँ यदि प्रपर पिएमटिसिटी गरेमा एचआइभी ट्रान्समिसन रिस्क चाहिँ लेस देन 5%सम्म चाहिँ घटाउन सकिन्छ है। जसले गर्दाखेरि पिएमटिसिटी भनेको चाहिँ एकदम इम्पोर्टेन्ट छ। के को लागि भन्दा हेल्दी मदर र एचआइभी फ्री बेबीहरू कन्सिभ गर्नको लागि चाहिँ हामीलाई पिएमटिसिटी एकदमै इम्पोर्टेन्ट छ। मैले भन्दाखेरि हतारमा भन्दा एम जहिले छुटाउँछु कि पिटिएमसिटी भन्न आउँछ कि मलाई चाहिँ पिएमटिसिटी हो है। के रहेछ प्रिभेन्सन, के रहेछ भन्नुहोस् त? Prevention, prevention
Prevention of mother to child transmission.
mother to child transmission। आमामा भएका सङ्क्रमणहरू अझै एचआइभी, मेनली एचआइभी, जुनलाई चाहिँ हामीले चाहिँ बच्चामा सर्न नदिनलाई हामीले गरिने उपाय भनेको नै के रहेछ? पिएमटिसिटी रहेछ है त। ठिक छ? केही छ जान्नुपर्ने, बुझ्नुपर्ने तपाईँहरूलाई? नबुझ्नु भएको कुरा केही छ भने please feel free to say है। एकदम मजाले भन्नु होला है नबुझेको कुराहरू। अहिले तपाईँहरूको एक्जाम आउनु लागिरहेको छ, त्यही भएर एकदम म एकदम तुफानमा चलिरहेको छु। त्यही भएर कसैलाई अलिक प्रोसेस गर्न गाह्रो भइरहेछ, रिपिट गर्नुपर्ने छ भने पनि भन्नु होला है। यो अहिले एकदमै छिट्टोमा गइरहेको छु म अहिले, तपाईँहरूको कोर्स भ्याउनु पर्ने भएको कारणले गर्दा, छुटेको कोर्स चाहिँ भ्याउनु पर्ने भएको कारणले गर्दा। सो आज कति गते हो? 19 गते होइन? तपाईँहरूको एक्जाम कति गते? 30? तपाईँहरूको एक्जाम?
हजुर। 30 गते म्याम।
मामुको।
के भन्न दिनु न, भन्न दिनु, के भन्दै थियो?
बोल्छु कि बोल्छु भन्छ अघिदेखि।
ए, के भयो मामुको एक्जाम भन्दै थियो।
एक्जाम कहिले आउँछ?
मामुको एक्जाम अब 30 गते आउँछ। तिमीले पढ्न दिएको छैन जस्तो छ मामुलाई, हो?
हो।
हो। हो।
ए, अगाडि आएर बोलेको बोले गर्छ, म बोल्छु म्यामसँग दिनु कि दिनु।
एक्टिभै हुने कि है छोरी बच्चाहरू। ल, सो हाम्रो चाहिँ यो र अर्को कुनै छ तपाईँको क्वेसन? कविताजी, तपाईँले पठाउनु भएकोमा मैले आज नभनेको, हिजो भनेको कुन कुन थियो? यति होइन?
यति नै हो म्याम।
ल, सो अरूकोहरूको मलाई तपाईँहरूको टपिकहरू भनिदिनुहोस् न, बल्ल मलाई सजिलो हुन्छ क्या। त्यही भएर है, उहाँले भन्नुभएको थियो, त्यही भएर उहाँको कुन छ छुटेको भनेर मलाई थाहा हुन्छ। सो तपाईँहरूको पनि कुनै छ भने भन्नु। सो मलाई अहिले दिएको अब तपाईँहरूको टपिक मलाई थाहा भए अनुसार तपाईँहरूको टपिक बाँकी भनेको चाहिँ अब केयर अफ डेड बडी हो। केयर अफ डेड बडी छ हो तपाईँहरूको बाँकी? अब यो अहेबमा छ कि छैन फेरि केयर अफ डेड बडी? रेखाजी हुनुहुन्छ कि हुनुहुँदैन? सिएमएहरूको सो डेथ बडीको केयर अफ डेड बडी बाँकी रहेछ, pre and post operative care बाँकी रहेछ, क्याथेटराइजेसन र enema, pressure ulcer, nutritional need including oral, nasogastric and orogastric feeding, अनि त्यसपछि community based integrated management of newborn and childhood illness, योहरू बाँकी हो तपाईँहरूको। यो लिस्ट कसले लेखेर पठाएको? कसले पठाउनु भएको? यहाँ मध्ये कसले पठाउनु भएको हो? ए, दिपिकाजीले। दिपिका, कुन दिपिका हो तपाईँ? ए, तपाईँ चाहिँ पोखरेल हो। ओके, हाम्रो आज दिपिका धामी चाहिँ आउनु भएको छैन जस्तो छ। ल।
सो अर्को हेरौँ एकचोटि, सेफ मदरहुड हेरौँ। यो सेफ मदरहुड पनि तपाईँहरूलाई 5 मार्क्समा अथवा आइरहेको हुन्छ होइन प्रोग्रामहरू भनेर। सो सेफ मदरहुड भनेको चाहिँ अब गर्भावस्थामा अथवा तपाईँ प्रेग्नेन्सीको बेलामा अथवा लेबरको बेलामा अथवा लेबर भइसकेपछि, डेलिभरी भइसकेपछि आमा र बच्चा दुवैको स्वास्थ्य सुरक्षित राख्नलाई गरिने प्रयास चाहिँ के हो? सेफ मदरहुड हो है। सो यसको मेन उद्देश्य भनेको चाहिँ म्याटर्नल मोर्टालिटी र मोर्बिडिटी कम गर्नु हो र सुरक्षित डेलिभरी चाहिँ के गर्नु? सुनिश्चित गर्नु है। सो सेफ मदरहुड भनेको चाहिँ गर्भावस्थामा, प्रेग्नेन्सीको बेलामा, लेबरको बेलामा अथवा डेलिभरी पछि होइन, दुवैको स्वास्थ्य सुरक्षित राख्ने प्रयास हो, जसको मेन उद्देश्य भनेको चाहिँ आमा र बच्चाको जुन मृत्यु दर र जुन बिरामी दर छ, त्यो बिरामी दरलाई चाहिँ कम गर्नु र सुरक्षित डेलिभरी चाहिँ के गर्नु, सेफ डेलिभरी प्र्याक्टिस गराउनु चाहिँ के हो, सेफ मदरहुडको चाहिँ एउटा पर्पोज अथवा उद्देश्य हो। अथवा सिम्पली भन्नुपर्दा आमा सुरक्षित राखेर स्वस्थ बच्चा जन्माउनुलाई चाहिँ के भनिन्छ? सेफ मदरहुड भनिन्छ है। सो यसको अब्जेक्टिभ भनेको चाहिँ, उद्देश्यहरू भनेको चाहिँ म्याटर्नल मोर्टालिटी र मोर्बिडिटीलाई चाहिँ के गर्नु? कम गर्नु। बच्चाको नियोनेटल मोर्टालिटीलाई पनि, बच्चाको जन्म मृत्यु दरलाई नै के गर्ने? कम गर्ने। प्रेग्नेन्सी, लेबर र पोस्टपार्टममा आएका जुन कम्प्लिकेसन्सहरू छ, त्यो कम्प्लिकेसन्सहरूलाई चाहिँ के गर्ने? टाइमली म्यानेज गर्ने र मदर र बेबी दुवैलाई के गर्ने, को स्वास्थ्यलाई चाहिँ के गर्ने? सुनिश्चित गर्नु चाहिँ के हो, यसको चाहिँ सेफ मदरहुडको चाहिँ यसको उद्देश्य रहेको छ। भने यो भित्र कस्तो कस्तो एलिमेन्टहरू पर्छ भनेको तत्त्वहरू कुन कुन छ जसले गर्दाखेरि सेफ मदरहुडलाई चाहिँ त्यो क्रिएट गर्न, उसको उद्देश्य पुरा गर्नलाई चाहिँ सहयोग पुर्याउँछ भन्दाखेरि चाहिँ एउटा रहेछ एन्टिनेटल केयर है। एन्टिनेटल केयरमा के छ भन्दाखेरि हामी रेगुलर चेकअपलाई जानु पर्यो होइन। त्यो गरेपछि बल्ल आमा सेफ हुने भयो। आमाकोमा कुनै कम्प्लिकेसन्सहरू छ भने, बच्चालाई कुनै कम्प्लिकेसन छ भने थाहा हुने भयो। त्यसले गर्दाखेरि टाइमली म्यानेज हुन पाउने भयो, जसले गर्दाखेरि चाहिँ सेफ मदरहुड हुने भयो है। भनेको अर्को भनेको आइरन, फोलिक एसिड, टिटानस जुन भ्याक्सिनेसनहरू छ, त्यो सबै भ्याक्सिनेसनहरू चाहिँ टाइमली चाहिँ के गर्नु पर्यो? लाउनु पर्यो। भने रिस्क असेसमेन्ट र काउन्सिलिङहरू चाहिँ हामीले के गर्नु पर्यो? पहिला नै एएनसीको बेलामा चाहिँ कस्तो कस्तो डेन्जर साइनहरू हो होइन, रिस्कहरू कसरी असेस गर्ने होइन भनेर चाहिँ हामीले के गर्नु पर्यो? काउन्सिलिङहरू चाहिँ उहाँहरूलाई दिनु पर्यो। र अर्को भनेको चाहिँ बर्थ प्रिपेयर्डनेस। हामीले चाहिँ जहिले पनि डेलिभरीहरू हुनुभन्दा अघि चाहिँ जहिले नै बच्चाको कपडा, आमालाई चाहिने कपडा, सेनिटरी प्याड, एम्बुलेन्सहरू, भेहिकल्सहरू, मिन्स अफ ट्रान्सपोर्ट होइन हरू अथवा पैसाहरूको चाहिँ प्रिपेयर गर्नु, जोगाउ गर्नलाई चाहिँ उहाँहरूलाई चाहिँ एन्टिनेटल केयरमा नै हामीले चाहिँ के गर्नुपर्छ? प्रोत्साहन गर्नुपर्छ। यदि हामीले सुरुकै फेजदेखि नै सबै ह्यान्डल गर्दै गयौँ भने हामीले सेफ मदरहुड प्र्याक्टिसलाई चाहिँ के गर्न सक्छौँ? प्रमोट गर्न सक्छौँ। सो त्यसले गर्दा एन्टिनेटल केयरदेखि सुरुदेखि मान्छेले भनिन्छ नि, जे कुरा पनि जगबाट नै राम्रो भयो भने बल्ल माथि गएर फुल पनि राम्रो, फल पनि राम्रो दिन्छ भनेर होइन। त्यसरी नै हाम्रो डेलिभरी पछिको सोच्नको लागि पनि सुरु भनेको हाम्रो बेस भनेको एन्टिनेटल केयर हो के। सो एन्टिनेटल केयरमै राम्रो भयो भने चाहिँ पछि गएर पनि राम्रो हुने हुन्छ है। सो त्यसमा चाहिँ हामीले पहिला ध्यान दिनुपर्छ। र अर्को भनेको सेफ मदरहुडलाई प्रमोट गर्नको लागि हामीलाई चाहिने भनेको स्किल बर्थ अटेन्डेन्ट। अहिले त प्राय डेलिभरी त एसबिएले बाहेक अरूले डेलिभरी गर्नै पाउँदैन। यहाँ को को हुनुहुन्छ एसबिए ट्रेनिङ लिइसकेको? एसबिए हुनुहुन्छ? कोही हुनुहुँदैन?
म छु म्याम।
कविताजी मात्रै हो? दिपिकाजी पनि हो?
दिपिका पनि हुनुहुन्छ।
ए, तपाईँहरूलाई डेलिभरी रमाइलो लाग्छ? कस्तो लाग्छ डेलिभरी?
मलाई त राम्रो लाग्छ, गर्छु, रमाइलो लाग्छ, गर्छु।
है?
गर्नुहुँदैन।
मजा लाग्छ। मलाई नै पहिला थापाथलीमा हुँदा रमाइलो लाग्थ्यो कि डेलिभरी गराउनलाई। सो मलाई डेलिभरी मिडवाइफ्री चाहिँ मलाई मनपर्ने सब्जेक्ट हो क्या। सो मेरो डेलिभरी चाहिँ रमाइलो लाग्छ। कहिले कहिले चाहिँ गाह्रो हुन्छ है, त्यो उभिराख्दाखेरि लेबर प्रोग्रेस चाहिँ नभए त्यो घर खुलिसकेको हुन्छ, बच्चै निस्किँदैन नि, त्यति बेला यति गाह्रो हुन्छ। उभिरह्यो, त्यो ग्लोभ्स लायो, यताउति लायो है, गुमुक्क परेर बस्यो, गर्मीमा झन् गाह्रो के।
सो त्यस्तो हुँदा चाहिँ गाह्रो जस्तो लाग्छ, नत्र त सजिलै छ, राम्रै लाग्छ। सो यस्तो बेला चाहिँ हामीले चाहिँ ट्रेन्ड हेल्थ पर्सनलहरू चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, प्रेजेन्ट गर्नुपर्ने हुन्छ डेलिभरीको बेलामा है। अनि अर्को चाहिँ डेलिभरी प्र्याक्टिस चाहिँ सेफ डेलिभरी प्र्याक्टिसहरू चाहिँ हामीले गराउनुपर्छ। र यदि इमर्जेन्सी कुनै भइरहेको छ, जस्तै पोस्टपार्टम हेमोरेज हुनसक्छ, ब्लिडिङ हुनसक्छ, बेबी अब्स्ट्रक्टेड हुनसक्छ होइन, बेबी के अरे को प्रेजेन्टेसन म्याल प्रेजेन्टेसन हुनसक्छ। सो त्यस्तो खाले जुनसुकै पनि इमर्जेन्सी आउनको लागि चाहिँ हामी के हुनुपर्छ, रेडी भएर चाहिँ बस्नुपर्ने हुन्छ भने पोस्ट नेटल केयरको बेलामा चाहिँ अब डेलिभरी भइसक्यो है, सुरुमा के थियो, एन्टिनेटल केयर, डेलिभरीभन्दा अघि पनि हामीले मजाले केयर गऱ्यौँ। अब त्यसो डेलिभरीको बेलामा पनि मजाले सेफ के अरे स्किल बर्थ अटेन्डेन्टलाई नै लगेर राम्रोसँग सेफ डेलिभरी प्र्याक्टिस गरेर इमर्जेन्सी म्यानेजमेन्टको लागि पनि प्रिपेयर भएर बस्यौँ। अब हाम्रो टर्न आउँछ पोस्ट नेटल केयरमा। सो म पोस्ट नेटल केयरमा चाहिँ आमाको चाहिँ मोनिटरिङहरू गरिराख्नुपर्छ, हेमोरेजहरू, इन्फेक्सनहरू, ब्लिडिङहरू कतिको भइरहेछ, स्मेल कस्तो छ, लोकियाहरूको बारेमा हेरिरहनु पर्ने हुन्छ है, त्यसरी हेर्ने। र अर्को भनेको बेबीको चेकअप र इम्युनाइजेसन्सहरू चाहिँ हामीले चाहिँ उहाँहरूलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ। अर्को काउन्सिलिङ अनि ब्रेस्ट फिडिङ, बच्चालाई चाहिँ कति कति घन्टा दुवै दुध एकै नास चुसाउनु होइन, बच्चालाई निप्पल मात्रै होइन, त्यो माथि एल्भियोलरसम्म नै चुसाउनु, कालो भागसम्म चुसाउनु भनेर चाहिँ उहाँहरूलाई ब्रेस्ट फिडिङ अथवा न्युट्रिसनको बारेमा चाहिँ उहाँहरूलाई महत्त्वहरू चाहिँ उहाँहरूलाई जानकारी गराउन चाहिँ हामीले पर्छ। र यदि इमर्जेन्सी प्रिपेयर्डनेसको लागि पनि उहाँलाई के गर्नुपर्छ, हामीले अहिले नै भने बर्थ प्रिपेयर्डनेसमै ट्रान्सपोर्ट र रिफरल सिस्टमहरू चाहिँ रेडी गर्नुपर्ने हुन्छ। यदि केही गरी इमर्जेन्सी परिहाल्यो भने हामीले सेन्ट्रलमा पठाइहाल्नु पर्ने हुन्छ है। भने अर्को भनेको चाहिँ ब्लड डोनरलाई चाहिँ अरेन्ज गर्न सकिन्छ। ब्लड डोनरहरू चाहिँ अरेन्ज अहिले चाहिँ पहिल्यैदेखि ब्लड चाहिए पनि नचाहिए पनि क्रस म्याच गरेर चाहिँ ब्लड चाहिँ रेडी गराइसकेका हुन्छ होइन। सो त्यसले गर्दा ब्लड डोनर अरेन्जमेन्टहरू पनि गऱ्यौँ र कम्प्लिकेसन्सहरू छ भने सी सेक्सन गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, आमा र बच्चा दुवैलाई नै सेफ बनाएर चाहिँ सेफ मदरहुडको चाहिँ जुन उद्देश्य थियो त्यसलाई चाहिँ पुरा गर्न सक्छौँ है। सो यसको बेनिफिट्सहरू, फाइदाहरू के के हो भन्दाखेरि चाहिँ अब एएनसीदेखि नै प्रपर चेकअपहरू भइरहेछ भने हामीले के गर्न सक्यौँ, कम्प्लिकेसन्सहरू यदि कुनै छ भने त्यसलाई अर्ली डिटेक्ट गरेर टाइमली म्यानेज गर्न सक्यौँ है। अथवा म्याटर्नल न्युनेटल सर्भाइभलहरू चाहिँ जसले गर्दाखेरि चाहिँ हामीले के गर्यौँ, सर्भाइभल रेटलाई चाहिँ बढाउन सक्यौँ। र फ्यामिली र कम्युनिटीलाई हामीले each and every time counselling गर्ने गर्दाखेरि चाहिँ फ्यामिली र कम्युनिटी दुवैलाई नै के गर्न सक्छौँ, एजुकेट गर्न सक्छौँ, एजुकेसन दिन सक्छौँ। र लङ टर्म म्याटर्नल र बेबीको हेल्थलाई चाहिँ के हुन्छ, इम्प्रुभ हुन्छ है। भने एज अ नर्स हाम्रो रेस्पोन्सिबिलिटी भनेको सेम नै हो, लगभग सबै काम एउटै नै हो हाम्रो है। सो हामीले आमालाई, बच्चालाई, आमा र फ्यामिलीलाई चाहिँ के गर्नुपर्छ, सेफ प्र्याक्टिसेसको बारेमा कस्तो खाले डेलिभरी गर्दैछौँ होइन, के के उपायहरू अपनाउँदैछौँ भनेर उहाँहरूलाई चाहिँ पहिला नै एजुकेट गरेर चाहिँ हामीले राख्नुपर्ने हुन्छ भन्दा अर्को चाहिँ एएनसी भिजिटलाई चाहिँ इन्स्योर गर्ने, उहाँहरू चाहिँ इच भिजिट जति भिजिट सरकारले तोकेको छ, डब्लुएचओले तोकेको छ, त्यही अनुसार उहाँहरू उपस्थित हुनुभएको छ कि छैन भन्ने कुरा नि तपाईँले के गर्नु पर्यो, भेरिफाई गर्नु पर्यो। र त्यो मात्रै होइन, आफ्टर डेलिभरी पछि पनि डक्टरले जति पनि टाइम पिरियडमा बोलाउनु भएको छ त्यो पोस्टनेटल भिजिटमाहरूमा उहाँहरूले अटेन्ड गर्नु भएको छ छैन पनि तपाईँहरूले के गर्नु पर्यो, इन्स्योर अथवा चेक गर्नु पर्यो। भने अर्को भनेको चाहिँ लेबरको चाहिँ कस्तो छ, डेन्जर साइनहरू छ कि होइन, लेबर प्रोग्रेस छ कि, कुनै पनि अब्स्ट्रक्सन छ कि, प्रोलङ लेबर छ कि के छ भनेर चाहिँ तपाईँले के गर्नु पर्यो, मोनिटर गर्नु पर्यो। र यदि आमा चाहिँ एचआइभी सङ्क्रमण छ भने चाहिँ हामीले चाहिँ पिएमटिसिटीलाई चाहिँ के गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो। र भ्याक्सिनेसन र न्युट्रिसन्सहरू चाहिँ उहाँहरूलाई चाहिँ त्यो बारेमा चाहिँ सपोर्ट गरेर चाहिँ बुझाउनु पर्यो। भने फाइनली सेफ मदरहुडको लक्ष्य भनेको चाहिँ आमा र बच्चा दुवैको जुन जीवन छ त्यसलाई सुरक्षित राख्नु हो। र एएनसी एसबिए जस्तै पोस्टनेटल केयर अथवा इमर्जेन्सी रेडिनेसहरू चाहिँ के हो, यसको चाबीहरू हो। यो भयो भने चाहिँ यसलाई चाहिँ हामीले सजिलैसँग प्रमोट गर्न सक्छौँ। सेफ मदरहुडलाई चाहिँ हामीले के गर्न सक्छौँ, सुरक्षित बनाउन सक्छौँ भनेको छ है त। सो केही छ? यो सिम्पल अहिले आज हामीले पढेको कुराहरू चाहिँ तपाईँहरूको 5 मार्क्समा आउने क्वेसन्सहरू है। यो पिएमटिसिटी होइन, यो 5 मार्क्समा, सेफ मदरहुड 5 मार्क्स।
एसेन्सियल न्यु बर्न केयर 5 मार्क्समा अथवा इमिडिएट न्यु बर्न केयर 5 मार्क्समा। सो यो आज पढेको जति पनि क्वेसन्सहरू छ, सिपिडी 5 मार्क्समा, यिनीहरू सबै सानो सानो मार्क्समा आउने खाले छोटो आउने क्वेसन हो। सो मैले जहिले पनि तपाईँहरूलाई एन्सर डिल गर्नेको तरिका भनेको छु, 5 मार्क्स भयो भन्दैमा सानो छोटो दुई लाइन लेख्ने होइन है। जहिले पनि माथि डेफिनेसन हुनै पर्यो। अब सिपिडीको लेख्दै हुनुहुन्छ भने सिपिडीको बारेमा अलिकति डेफिनेसन होइन, त्यो बारेमा लेख्नु पर्यो र बिचमा चाहिँ उसको कजेसहरू, कारण के हो, के कारणले हुन्छ होइन, यसले कम्प्लिकेसन्सहरू के के ल्याउँछ भनेर मेन बडी पार्ट चाहिँ बिचमा राख्नु पर्यो र फाइनली लास्टमा चाहिँ कन्क्लुजन अथवा निष्कर्ष लेखेर चाहिँ इन कन्क्लुजन अथवा देयरफोर लेखेर चाहिँ तपाईँले दुईदेखि तिन लाइन चाहिँ कन्क्लुजन गरेर एक पेज जति लेख्नुभयो 5 मार्क्सको लागि भने एकदमै राम्रो हुन्छ है। एक पेज चाहिँ तपाईँहरूले कम गर्नु भएन, घटाउन भएन, एटलिस्ट एक पेज चाहिँ लेख्नै पर्यो 5 मार्क्सको लागि र प्रपर निट एन्ड क्लिन वेमा लेख्नु पर्यो। यदि डायग्रामहरू बनाउन सकिन्छ भने, लङ क्वेसनहरू छ भने डायग्राम बनाएर पनि, जस्तै मेल रिप्रोडक्टिभहरूको, हामीले युरिनरी सिस्टमहरूको होइन, यस्तोहरूको त हार्टको सर्कुलेसनहरूको त फिगर बनाउन मिल्छ नि त। सो त्यस्तोहरू छ भने तपाईँले फिगर बनाएर गर्नुभएको छ भने मार्क्समा चाहिँ एकदमै राम्रो मार्क्स आउँछ। तपाईँहरूले कति कुरा मैले सधैँ भनिरहेको छु, लेख्न जानेर पढेर कन्सेप्ट बुझेर मात्रै हुँदैन है, लेख्न सक्ने, प्रेजेन्टेसन गर्न सक्ने हुनु पर्यो। मान्छेले भन्छ नि, बोल्नेको पिठो नि बिक्छ अरे, नबोल्नेको चामल नि बिक्दैन हो कि के छ नि होइन, के हो त्यो ठेगान भन्नुहोस् त मलाई। बोल्नेको चामल नि बिक्छ, नबोल्नेको पिठो नि बिक्दैन कि के हो? सो यो जे भयो नि एउटा छ नि होइन। सो त्यसको लागि चाहिँ तपाईँहरूले प्रपर प्रेजेन्टेसन गर्नु पऱ्यो कि मार्क्सको लागि।
बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेको।
ए ओके, राइट, होइन। सो यो के अरे, यो चाहिँ मिल्छ कि तपाईँहरूले यदि राम्रोसँग प्रेजेन्टेसन गरेर लेख्नुभयो, एन्सर राइटिङ स्किल्स राम्रो भयो होइन, पोइन्ट वाइज लेख्नुभयो, धेरै प्याराग्राफ प्याराफ्रेज गर्नु भएन भने होइन, लेख्ने पोइन्ट वाइज लेख्ने, दुई तिन लाइन टक्क एक्सप्लेन गर्ने कि। सो त्यस्तो भयो भने ट्याक्क कन्सेप्ट यसलाई क्लियर रहेछ भन्ने कुरा चाहिँ मेन्टालिटी चाहिँ चेक गर्ने मान्छेमा जान्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको मार्क्सहरू चाहिँ राम्रो आउँछ। सबैमा 0.5 1कै फरक पर्ने त हो नि त्यहाँ त होइन। सो त्यसले गर्दा 0.5को लागि पनि अल्छी नगर्नु होला, थ्री प्याराग्राफ बनाएर जहिले नै एन्सरहरू लेख्ने गर्नु होला सक्दो है त। सो आजलाई यति नै गरौँ। हामी अब भोलि चाहिँ केयर अफ डेड बडी चाहिँ स्टार्ट गर्छौँ है त। ठिक छ? केही छ तपाईँहरूलाई भन्नुपर्ने? अर्को अहेबहरू जसको हुन्छ, तपाईँहरूको टपिक कुन कुन छ त्यो मलाई भनिदिनुहोस् न। Okay, good night. So कोही छ? हजुर, के तपाईँको नाम जहिले बिर्सिन्छु म के?
इक्जाम आइसक्यो म्याम।
तपाईँको के एकदमै साउन्ड रोकेर सुन्नुहोस् न ता के हो नाम?
अब क्वेसनहरू क्वेसनहरू।
तपाईँले मेसेजमै लेख्नुहोस् त, मैले ना तपाईँको बोली नै बुझेको छैन।
मेरो नाम कञ्चन हो म्याम।
ए ओके, कञ्चन। कञ्चन चाहिँ एकछिन अब भन्नुहोस् त, बल्ल क्लियर भयो।
हजुर।
भन्नुहोस् त, के भन्दै त अहिले बोलेको बुझेको थिएन कि।
ए, इम्पोर्टेन्ट क्वेसनहरू पनि गरौँ न म्याम।
भन्नुहोस्।
23 गते। 23 गते इक्जाम छ अनि इक्जाम पनि न।
ए ओके, पहिला यो इम्पोर्टेन्ट क्वेसनहरू मैले टाइम टाइम भनिदिइरहेको छु त तपाईँहरूलाई, योबाट फाइभमा यस्तो आउँछ, उस्तो यो आउँछ भनेर। त्यो नै हो। तपाईँहरूलाई सायद स्याटरडे तपाईँहरूको इक्जाम नि भनेको छ, म क्वेसन्सहरू बनाउनै छ होइन, म क्वेसन्सहरू बनाएर पनि पठाइदिन्छु अनि प्र्याक्टिस गर्नु होला। नत्र मैले त जहिले पनि यो टाइम हुँदाखेरि त क्वेसन्सहरू माथि लेखेर त्यो क्वेसनलाई कसरी एन्सर गर्ने भन्दैन एक्सप्लेन गरेर नै पढाएर हो मैले चाहिँ होइन, डिरेक्टली टपिक भन्दा नि। अहिले चाहिँ मलाई चाहिँ मेरो चाहिँ फुल मेरो त्यो उस चलिरहेको छैन क्या, टपिक टपिक चलिरहेको छैन। मलाई जस्ट तपाईँहरूको कुन कुन छुटेको छ होइन क्लासेसहरू, त्यो क्लासको मात्रै लिएको भएर यस्तो भएको है। तर त्यो फर्स्ट फिनिस गर्नु पऱ्यो नि त, अनि क्वेसन डिस्कसनको लागि त्यसले गर्दाखेरि मात्रै हो है त। है, तपाईँहरूको क्वेसन्सहरू कुन टपिकको प्रब्लम छ त्यो मलाई भन्नुहोस् न, अनि त्यही अनुसार गरौँ है। तपाईँहरूलाई कुन टपिकको छ? तपाईँहरूको भोलि केयर अफ डेड बडी छ है तपाईँहरूको क्लास, त्यो बारेमा तपाईँको त्यो छुट्याएर चाहिँ तपाईँहरूको त्यो बारे क्लास छ है त भोलि। ल, आजलाई यति नै गरौँ।